संशोधनको सकसले ओझेलमा निर्वाचन, दलीय किचलोले निराश भए जन। आयोगले बुझायो सरकारलाई प्रतिवेदन, कायमै छ दलहरूको रोदन। पुगेको छ त निर्वाचन आयोगको तयारी, राष्ट्रिय मुद्दा भन्दा दलीय स्वार्थ भारी। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन। निकै सकस र निकै समय पछाडि आयोगले प्रतिवेदन तयार पार्यो र आयोगले तयार पारेको प्रतिवेदन तीन पटकको प्रयासपछि सरकारले बुझेको छ। तीन पटकको प्रयासपछि सरकारले बुझेको आयोगको प्रतिवेदन के पूर्ण छ त, अथवा आयोगले बुझाएको प्रतिवेदनले अब स्थानीय तहको निर्वाचन सम्भव हुँदै गएको हो त, अथवा स्थानीय तहको संरचना जुन ढङ्गले गरिएको छ, जुन शैली अपनाइएको छ, त्यसले स्थानीय तह अथवा हामीले चाहेको र अहिलेको नयाँ संविधान अनुसार सङ्घीय राज्यको स्थानीय तहको पुनर्संरचना यही तरिकाले र यही मापदण्डमा गर्दाखेरि वैज्ञानिक छ त? स्थानीय पुनर्संरचना आयोगको यो प्रतिवेदन जति छ, 1718 पृष्ठको यो प्रतिवेदन आयोगले तयार पारेको छ र 1718 पृष्ठको यति मोटो प्रतिवेदनभित्र 719वटा स्थानीय तहको नक्सासहितको प्रतिवेदन तयार भएको छ। 719वटा स्थानीय तहको यो जुन किसिमको स्थानीय पुनर्संरचना गरिएको छ, अहिले हामीले केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकृत शासन प्रणाली अपनाएका छौँ हामीले नयाँ संविधान मार्फत। त्यसले जनताको अधिकार, जनताको काम, जनताको जुन किसिमको जनताले चाहेको यो राज्यको उपस्थिति जनताकै घर दैलोमा भेट्न सकिन्छ त भन्ने सवाल पनि उठेको छ। स्थानीय पुनर्संरचनाको सङ्ख्या 565बाट 719 बनाइएको छ र नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतका दलहरूले 1000 भन्दा बढी बनाउनु पर्ने तर्क गर्दै आएका थिए, किनकि शासन प्रणालीको जुन हामीले अपनाएका छौँ, शासन प्रणालीलाई हामीले परिवर्तन गर्दैछौँ, केन्द्रीकृत शासन प्रणालीबाट हामी विकेन्द्रीकृत शासन प्रणालीमा जाँदैछौँ। जाँदाखेरि जनताले राज्यको उपस्थिति आफ्नै घर आँगनमा पाउँछ त यो आयोगको प्रतिवेदनबाट भन्ने विषय प्रसङ्ग अहिलेको सवाल जवाफ र बहसको विषय बनेको छ। आज हामी यिनै विषयमा केन्द्रित भएर 1718 पृष्ठको यो लामो प्रतिवेदनभित्र 719वटा स्थानीय तहको नक्सासहितको पुनर्संरचना गरिएको छ, सङ्ख्या राखिएको छ र प्रतिवेदन 16 भागको छ र आयोगले 16 भागमा प्रतिवेदनलाई विभाजित गरेको छ र प्रतिवेदन एउटै पुस्तक आकारमा छ। 18 भौगोलिक सूचना प्रणालीका प्राविधिक आयोगले स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गर्ने क्रममा 18 जना भौगोलिक सूचना प्रणाली इन्जिनियरहरूलाई सहभागी गराएको थियो र भूमि सुधार मन्त्रालय अन्तर्गतको नापी विभागसँग नयाँ मापन नक्सा नभएका कारण आयोगले आफै प्राविधिक सहभागी गराएर यो अध्ययन गरेको र संविधानको धारा 303 को उपधारा 1 अनुसार आयोगले स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गरेको हो र यो संविधानको धारा 303 को उपधारा 1 अनुसार आयोगले यो प्रतिवेदन सङ्ख्या र सीमाको जुन प्रतिवेदन तयार गरिसकेपछि अब स्थानीय निकाय स्वत विघटन भएको छ। हिजो सरकारले यो आयोगको प्रतिवेदन बुझेसँगै अब हामीसँग रहेको यो स्थानीय निकायको जुन संरचना छ, 2047 सालको संविधानलाई टेकेर अहिलेसम्म रहिरहेको र जननिर्वाचित प्रतिनिधि नभएको र सचिव स्तरले चलाइएको जुन किसिमको सरकारी कर्मचारीले चलाउँदै आएका जुन किसिमको स्थानीय निकाय थिए ती भने आजको मितिबाट स्वत खारेज भएका छन् र उनीहरूको सम्पूर्ण अङ्ग ध्वस्त भएको छ। संविधानको धारा 303 को उपधारा 1 ले यही भन्छ र सरकारले प्रतिवेदन बुझिसके पछाडि अब स्थानीय तहमा हामी गएका छौँ र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकले अपनाएको, सङ्घीय मुलुकले अपनाएको स्थानीय तहको अधिकार प्राप्त संरचनामा हामी पुगेका छौँ। अब यो सँगसँगै स्थानीय तहको यो सङ्ख्याको निर्धारणसँगै अब छिटोभन्दा छिटो सरकारले स्थानीय तहको निर्वाचन गर्नुपर्छ र यसभन्दा अगाडि 2047 सालको संविधान अथवा त्यसभन्दा अगाडि पञ्चायतकालको इलाकालाई स्वीकारेर स्थानीय निकायको निर्वाचन गर्छु भन्दै आएका दलहरूले अब स्थानीय निकायको निर्वाचन गर्न पाउँदैनन्। यदि नियमसङ्गत र संविधानलाई मान्ने हो भने अब स्थानीय तहको निर्वाचन गर्नैपर्छ र हामी नयाँ संरचनामा जानै पर्छ। त्यसकारण अबको बहस जुन सरकारले भनेको छ चैत या वैशाखसम्म स्थानीय तहको निर्वाचन गर्ने तयारी सरकारले गरेको छ, तर निर्वाचन आयोगले आफूलाई करिब करिब 4 महिनाको समय आवश्यक पर्ने बताउँदै आएको छ। त्यसकारण अब स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनसँगै अब स्थानीय निकायको अथवा स्थानीय तहको कानुन बनाउन पनि अब सरकार लाग्नुपर्छ र स्थानीय तहको कानुनको लागि सरकारले प्रतिबद्धता जनाउनुपर्छ र त्यो सँगसँगै निर्वाचन आयोग पनि प्राविधिक रूपमा र मानसिक रूपमा र यो स्थानीय तहको निर्वाचनको लागि तयारी हुनुपर्छ, तयारीको साथ बस्नुपर्छ, नत्र चैत या वैशाखसम्म नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनले गर्न लागेको यो निर्वाचन सम्भव देखिँदैन। तर जबसम्म अब स्थानीय तहको निर्वाचन हुँदैन तबसम्म अब राज्यको पुनर्संरचनाको एक प्रक्रिया प्रारम्भ हुँदैन। त्यसकारण आज हामी यिनै विषयवस्तु र आयोगको प्रतिवेदन, सरकारको तयारी, राजनीतिक भूमिका, राजनीतिक सहमति, यी बीचमा प्रदेश नम्बर 2 मा धेरै कामहरू भएको छैन र त्यहाँ स्थानीय तहको निर्वाचन असम्भव छ, किनकि मधेस आन्दोलन र मधेसी मोर्चाले उठाएका मागहरू संविधान संशोधन मार्फत सम्बोधन गर्नुपर्ने अवस्था छ। यिनै विषय राजनीतिक सहमति, प्राविधिक सहमति अनि आयोगको प्रतिवेदन, निर्वाचन आयोगको तयारी यावत विषय प्रसङ्गमा आज हामी केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा हामीले सोसँग सम्बन्धित 3 जना व्यक्तिलाई पनि आमन्त्रित गरेका छौँ यो बहसमा सहभागी हुनका लागि। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला। संशोधनको सकसले ओझेलमा निर्वाचन, दलीय किचलोले निराश भए जन। आयोगले बुझायो सरकारलाई प्रतिवेदन, कायमै छ दलहरूको रोदन। पुगेको छ त निर्वाचन आयोगको तयारी, राष्ट्रिय मुद्दा भन्दा दलीय स्वार्थ भारी। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय पुनर्संरचना आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। निकै सकस पछाडि र बारम्बारको प्रयास पछाडि सरकारले मन्त्री परिषदको बैठक मार्फत स्थानीय पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन आत्मसात गर्ने निर्णय गर्यो र हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल र स्थानीय विकास मन्त्री हितराज पाण्डेको उपस्थितिमा आयोगले यो प्रतिवेदन सरकारलाई बुझाएको र करिब 1718 पृष्ठ लामो यो प्रतिवेदनमा 719वटा स्थानीय तहको नक्सा सहितको प्रतिवेदन सरकारलाई आयोगले बुझाए पछाडि अब स्थानीय तहको निर्वाचनको बहस आधिकारिक रूपमा स्थानीय तहको निर्वाचनको बहस प्रारम्भ भएको छ। तर दलीय सहमति बिना स्थानीय तहको निर्वाचन असम्भव देखिन्छ, किनकि संविधानको धारा 303 को उपधारा 1 ले यो आयोगको प्रतिवेदन सरकारले बुझिसकेपछि स्वत यसभन्दा अगाडि 2047 सालको जुन संविधान अनुसार रहेको स्थानीय निकायका सम्पूर्ण अङ्गहरू यतिखेर अब सकिएका छन् र उनीहरूका अङ्गहरूले काम गर्ने अवस्था रहँदैन र स्वतः विघटन हुन्छ। अब स्थानीय तहको निर्वाचनको लागि आयोगले बुझाएको यो प्रतिवेदनसँगै अर्को आयोग निर्वाचन आयोग चाहिँ निर्वाचन गर्न कतिको तयारीका साथ बसेको छ र त्यो मात्रै होइन, सरकारले कानुन पनि बनाउनु पर्नेछ निर्वाचनको लागि। यिनै विषय प्रसङ्ग र यो आयोगले तयार पारेको प्रतिवेदन कतिको वैज्ञानिक छ र कतिको हामीले चाहेको विकेन्द्रीकरण अनुसार छ अथवा कतिको वैज्ञानिक र जुन हामीले केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकृत शासन प्रणालीमा जाँदैछौँ त्यो जनताले चाहेको यो परिवर्तन सङ्घीय शासन प्रणाली भनेको आफ्नै घर छेउमा राज्यको उपस्थिति र यो आयोगले कतिको गर्न सकेको छ र जनताको मागलाई सम्बोधन गर्न सकेको छ। यिनै विषय प्रसङ्गमा आज हामी विशेष रूपमा केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ। नेकपा एमालेकी नेत्री आशा यादव, राप्रपाका नेता विक्रम थापा र स्थानीय तह पुनर्संरचना आयोगका सदस्य माधव अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
आशाज्यू, तपाईँले प्रतिवेदन कतिको पढ्नुभयो? स्थानीय पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन तपाईँले केही अध्ययन गर्ने मौका पाउनुभयो?
भर्खरै यो आज न्युजमा आएको छ र त्यो प्रतिवेदन चाहिँ पढ्ने मौका मैले पाएको छैन।
समाचारहरू मात्र हेर्नुभयो होला नि?
समाचार मात्रै मैले हेर्न पाएको छु र
समाचारमा हेरिसके पछाडि तपाईँ हुन त नेकपा एमालेकी नेत्री हो, आयोगको हरेक काममा एमाले आत्मसात गर्दै आएको छ। यो 565 सङ्ख्या बनाउँदा पनि एमाले ठिकै हुन्छ भनेको थियो। अहिले करिब 719 छैन, 19 बनाएको छ। यसले तपाईँले चाहेको जस्तै राज्यको पुनर्संरचना गर्न यो आयोगको प्रतिवेदन अथवा आयोग सफल भएको तपाईँ देख्नुहुन्छ?
अब यसमा त म एक्ज्याक्ट अहिले प्रतिवेदन अध्ययन नगरिकन चाहिँ गाह्रो हुन्छ, तर मेरो जिल्लाको हकमा चाहिँ यहाँ स्थानीय पुनर्संरचना आयोगले यहीँ बोलाएर छलफल गराउनु भएको थियो। एक दिने छलफल भएको थियो र आफ्नो जिल्लाको हकमा चाहिँ सदरमुकाम नगरपालिकाको जनसङ्ख्या र कतिवटा नगरपालिका हुनुपर्छ र गाउँपालिका कतिवटा हुनुपर्छ र सेन्टर कहाँ कहाँ हुनुपर्छ, गाउँपालिकाको केन्द्रबिन्दु कहाँ बनाउने भनेर आफ्नो जिल्लाको चाहिँ गहनै छलफल गरेर प्रतिवेदनमा हामीले सुझाव दिएको थियो। र अब यो अध्ययन गरिसकेपछि यसमा भएका कमी कमजोरीहरू चाहिँ त्यसपछि मात्रै भन्न सकिन्छ। मैले एक्ज्याक्ट मेरो प्रदेश नम्बर 2
तपाईँको प्रदेश नम्बर 2, कुन जिल्ला?
सिरा।
सिरामा आयोगले यो प्रतिवेदन तयार गर्दाखेरि काम गर्ने अवसर पायो?
अब जिल्लामा चाहिँ दुई पटक बैठक बसेपछि अब एकातिर मधेसवादी दलहरू बहिष्कार गरेको अवस्थामा उहाँहरूले चाहिँ अवरोधै खडा गरेर चाहिँ दुईचोटि सफल हुन सकेको थिएन र पछि आयोगले रिपोर्ट त बुझाउनै पर्ने भयो भनेर स्थानीय निकायको
यो जबरजस्त बुझाएको आयोगको यो 2 नम्बर प्रदेशको रिपोर्ट कतिको वैज्ञानिक र कतिको जनताले चाहेको जस्तो हुन्छ भन्ने पनि टिप्पणी भइरहेछ, किनकि त्यहाँ त आयोगले काम गर्ने पाएन, मधेसी मोर्चाले अवरोध गर्यो।
अब त्यो अवस्थामा पनि एउटा आयोगले प्रतिवेदन बुझाउँदाखेरि सहजताको हिसाबले यही सांसद पनि जनप्रतिनिधि नै हो, जननिर्वाचितै हो, त्यो भएर सांसद र एलडिओ र सम्बन्धित पार्टीका व्यक्तिहरूलाई बोलाएर यहाँ छलफल गराइएको थियो र त्यहाँबाट पनि एक किसिमको जिल्लाबाट पनि एक किसिमको खाका तयार गरेर एलडिओले ल्याउनु भएको थियो त्यहाँका राजनीतिक दलकै सहमति अनुसार। त्यो अनुसार मलाई त्यो छलफलबाट निष्कर्ष राम्रै आयो भनेर।
केही निष्कर्ष राम्रै आयो भन्ने तपाईँको अपेक्षा र तपाईँको शुभेच्छा मात्रै हो। अधिकारीज्यू, तपाईँहरूले तयार पारेको यो 1718 पृष्ठ लामो यो प्रतिवेदनले अहिले सङ्घीय शासन प्रणाली अन्तर्गत हामीले चाहेको केन्द्रीकृत शासन प्रणालीबाट हामी विकेन्द्रीकरणतर्फ उन्मुख हुँदैछौँ। यसले तपाईँले तयार पारेको यो 1718 पृष्ठ लामो आयोगको प्रतिवेदन वैज्ञानिक छ। हाम्रो जनसङ्ख्या, भूगोल, हाम्रो संरचना, मेचीदेखि महाकालीसम्मको हाम्रो बनावट, यसले हाम्रो परिवर्तनलाई आत्मसात गरेको छ।
एकदमै तपाईँले भने जस्तै निकै ठुलो रिपोर्टको रूपमा चाहिँ आइरहेको छ 1700 भन्दा बढी पेजमा। यो चाहिँ हामीले वैज्ञानिक छ भनेर चाहिँ किन भन्छौँ भने यसलाई चाहिँ हामीले आधारहरू तय गरेका थियौँ। मुख्य हामीले जनसङ्ख्यालाई आधार मानेका थियौँ। त्यस्तै गरेर चाहिँ भूगोललाई आधार मानेका छौँ, त्यस्तै गरेर त्यहाँ भएको प्राकृतिक स्रोत र सम्पदाहरूलाई आधार मानेका छौँ र त्यहाँ भएको चाहिँ यातायातको व्यवस्था कस्तो छ भन्ने विषयवस्तुलाई आधार मानेका छौँ र भौतिक पूर्वाधारहरू के कस्तो अवस्थामा छन् भन्ने विषयवस्तुहरूलाई आधार मानेर चाहिँ र हामीले संविधान अनुसूची 8 ले दिएको अधिकार, स्थानीय अब बन्ने स्थानीय तहलाई दिएको अधिकारको आधारमा हामीले सङ्ख्या तय गरेका हौँ। त्यस कारणले गर्दा यी सङ्ख्याहरू चाहिँ वैज्ञानिक छन् जस्तो लाग्छ हामीलाई।
तपाईँले काम गर्दाखेरि कुन कुन मापदण्ड भन्नुभयो? तपाईँले धेरै आधारहरूलाई जनसङ्ख्याको आधार भन्नुभयो तपाईँले, त्यसै गरी भूगोल, प्राकृतिक स्रोत साधन, त्यहाँको बसोबास, सेवा सुविधा, विकास सबैलाई समेटेर तपाईँले यो आधार बनाएर 1718 पृष्ठ लामो 719वटा स्थानीय तहको नक्सासहितको प्रतिवेदन बुझाउनु भयो।
भूगोल एकदमै
यसले जनता हामीले जुन ढङ्गको चाहेका थियौँ अब यो शासन पद्धति त्यसलाई न्याय गरेको छ कि छैन भन्ने मेरो सवाल हो।
एकदमै अब व्यवहारमा गइसकेपछि कति कस्तो हुन्छ भन्ने कुरो त अब पछाडिको त्यो प्र्याक्टिसमा गइसकेपछि देखाउला। तर हामीले जुन हाम्रो संविधानमा परिकल्पना गरेका छौँ तीन तहको, हाम्रो चाहिँ स्थानीय तह, प्रदेश र सङ्घको, र ती तीन तहहरू एक आपसमा एउटाको अधीनस्थ चाहिँ होइनन्, तिनीहरू चाहिँ प्यारालाल हुन्। तिनीहरूको आफ्ना आफ्नै अधिकारहरू संविधानमा व्यवस्था गरिएको छ। र अब बन्ने संरचनामा के हुन्छ भने अब बन्ने गाउँपालिका र नगरपालिकाहरूमा ले जिल्लाको काम पनि गर्छन्। अब जिल्लाको अस्तित्व रहँदैन, त्यस कारणले गर्दा त्यहाँका जनताहरूलाई जिल्लामा चाहिँ जानु पर्दैन। जिल्लाबाट जे जे सुविधाहरू पाउनुहुन्थ्यो उहाँहरूले अब ती गाउँपालिका र नगरपालिकाहरूले त्यो सुविधा प्रदान गर्ने भएको कारणले गर्दा त्यो गाउँघरमै पाइन्छ भनेको कारण त्यो हो। त्यस कारणले गर्दा गाउँघरमै
तपाईँले महानगर, त्यसै गरी ओडा, गाउँपालिका बनाउँदाखेरि कसरी बनाउनु भएको छ, कुन आधारमा?
हो। हामीले चाहिँ त्यो उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका बनाउने बेला हामीले चाहिँ जनसङ्ख्यालाई चाहिँ एउटा आधार मानेका थियौँ र भूगोललाई आधार मानेका थियौँ, एक्सेसलाई आधार मानेका थियौँ।
जनसङ्ख्यालाई कति प्रतिशत र भूगोललाई कति प्रतिशत?
हो, त्यसरी प्रतिशत भन्दा पनि हामीले जनसङ्ख्या हजुर हजुर हजुर
एउटा मापदण्ड सामान्य खाका हुन्छ नि। अहिले त यसैमा छ नि राजनीतिक सकस, अहिले जनसङ्ख्या र भूगोलमै जो अड्किएको छ होइन?
हजुर हजुर हो हो। जनसङ्ख्यालाई हामीले के गराएका थियौँ भने हिमाल, पहाड र तराई तीन ठाउँ अथवा तीन भूगोललाई हेरेर हामीले तीन किसिमको जनसङ्ख्याको आधारहरू तय गरेका थियौँ। हिमालमा जनसङ्ख्या गाउँपालिका हुनको लागि चाहिँ 13,000 हुनुपर्ने थियो भने पहाडमा चाहिँ हाम्रो जनसङ्ख्या 22,000 हुनुपर्ने थियो र त्यस्तै गरेर चाहिँ तराईमा चाहिँ 40,000को हुनुपर्ने थियो गाउँपालिका बन्नको लागि।
तपाईँले त्यसो भन्दाखेरि मनाङमा त जनसङ्ख्या अत्यन्तै न्यून छ, कति छ जम्मा? 35 6,000 छ भनेपछि त्यो अब त्यो मापदण्डमा परेन भनेपछि त्यहाँको विकासको संरचना जसरी अब अहिले मनाङ पछाडि परेको छ, मनाङ मुस्ताङ, तपाईँहरूको संरचना तपाईँहरूको यो प्रतिवेदनमा पनि पछाडि पर्ने भयो, किनकि तपाईँले त्यहाँ सङ्ख्या खोज्नुभयो, त्यो तपाईँले गाउँपालिका नगर बनाउँदाखेरि त विकासको अवधारणालाई पनि तपाईँले हेर्नुभयो, सङ्ख्यालाई पनि हेर्नुभयो, भौगोलिक अवस्थालाई पनि हेर्नुभयो।
6,000 एकदमै त्यसलाई हो।
भनेपछि अब तपाईँले सप्तरीलाई कसरी न्याय गर्नुभयो र मनाङलाई कसरी न्याय गर्नुभयो प्रतिवेदन तयार पार्दाखेरि?
एकदमै हामीले कसरी गऱ्यौँ भने मैले पहिले नै निवेदन गरेको छु, हामीले भूगोललाई पनि हेरेका थियौँ। तपाईँले भनेको जस्तै जनसङ्ख्यालाई हेर्ने हो भने मनाङले एउटा युनिट पनि पाउँदैन, तर मनाङको भूगोल निकै ठुलो भएको कारणले गर्दा हामीले त्यहाँ चाहिँ कम्तीमा 5वटा युनिट हुनुपर्छ भनेर चाहिँ हामीले यहाँ प्रस्ताव गरेका थियौँ। तर त्यहाँ जिल्लाबाट आउने बेला हामीलाई 5वटा भन्दा 3वटामा चाहिँ भूगोल मिल्छ, त्यस कारणले गर्दा हामीले चाहिँ 3वटा हुनुपर्छ भनेर उहाँहरूले 3वटाको चाहिँ प्रस्ताव पठाउनु भएको छ र 3वटा चाहिँ भएको छ। र तराईमा जनसङ्ख्या धेरै छ, भूगोल थोरै छ, त्यस कारणले गर्दा धेरै चाहिँ पुराना गाविसहरू मिलेर चाहिँ त्यहाँ चाहिँ एउटा युनिट चाहिँ बन्दैछन्। त्यस कारणले गर्दा हामीले जनसङ्ख्याको आधारलाई पनि हेरेका छौँ। तराईमा हेर्ने बेला चाहिँ थोरै भूगोल भए पनि जनसङ्ख्यालाई आधार बनाएको छौँ भने हिमालमा भूगोल धेरै भएको कारणले गर्दा पनि जनसङ्ख्यालाई चाहिँ थोरै जनसङ्ख्या भए पनि हुन्छ भनेर चाहिँ गरेका छौँ। त्यस कारणले गर्दा हामीलाई कतिपय सवालमा के भन्ने आउँछ भने तपाईँहरूले जनसङ्ख्या हेर्नु भएन, तपाईँहरूले भूगोल हेर्नु भएन भन्ने कुरो चाहिँ आउँछ। हिमालतिरका साथीहरूसँग कुरो गऱ्यो भने तपाईँहरूले चाहिँ भूगोललाई हेर्दै हेर्नु भएन भन्ने कुरो गर्नुहुन्छ। अनि तराईतिरका साथीहरूले एकदमै तराईका साथीहरूले चाहिँ जनसङ्ख्यालाई व्यवस्था गर्नुभयो भन्ने कुरो छ।
तराईमा झऱ्यो भने जनसङ्ख्यालाई व्यवस्था गर्नुभयो भने तपाईँलाई आरोप लाग्छ।
मनाङको जत्रो युनिट चाहिँ बनाउनु पर्यो भने तराईमा सबै जिल्लालाई एउटै बनाउनु पर्ने हुन्छ कि, किनभने भूगोल थोरै छ, जनसङ्ख्या धेरै छ। मनाङमा भूगोल ठुलो छ, जनसङ्ख्या थोरै छ। यही बिचमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ आफ्नै देशको विशेषता हो, यो हाम्रो नेपालको विशेषता हो यो।
खैर तपाईँसँग आउँछु म। यो 2 नम्बर प्रदेशमा तपाईँले कसरी काम गर्नुभयो, मनाङ मुस्ताङमा कसरी गर्नुभयो, अहिले फेरि यो 5 नम्बर प्रदेशमा केही सीमा हेरफेर गरिएको छ, त्यसलाई कसरी तयार गर्नुभयो, यिनी विषय प्रसङ्ग तपाईँसँग आउनेछु। थापाज्यू, तपाईँले प्रतिवेदनलाई कसरी बुझ्नु भएको छ, राप्रपाले कसरी बुझेको छ?
अब यो प्रतिवेदन वास्तवमा हामीले पढ्न पाएका छैनौँ र त्यसो भएर यसको यति नै हो, यो ठिक र बेठिक भन्नुभन्दा आवश्यकताको आधारमै यो अहिले जे भए पनि यो प्राविधिकहरूले आफूले बनाएको ऊहरू हुँदा सरकारले दिएको मार्गदर्शनभित्रै बसेर चाहिँ नि यो अहिले रिपोर्ट पेस गरेको हो भन्ने कुराको चाहिँ नि विश्वास मैले लिएको छु।
सामान्य खाका त बजारमा आइसकेको छ।
तर अब यो काम गर्दा त्यो कतिपय जिल्ला र नगरहरूमा उहाँहरूको प्राविधिकहरू गएर चाहिँ नि के अरे मिटिङ गर्न नसकेको भन्ने जस्ता कुराहरू पनि सुन्नमा तपाईँहरूकै माध्यमबाट चाहिँ हामीले सुन्ने गरेका हौँ। त्यसो भएर तैपनि उहाँहरूले बनाएको चाहिँ नि मलाई लाग्छ यो प्राविधिकहरू नै बसेको भएर यो राजनीति र प्राविधिकहरूको बिचमा अलिकति भिन्नता हुन्छ नै। त्यसले गर्दाखेरि त्यो प्राविधिकले चाहिँ नि सरकारको मार्गदर्शनमा बसेर गरेको ठिक होला भन्ने चाहिँ मेरो ठहर हुन्छ। अब यो बारेमा भन्नुपर्दा
तपाईँहरू त यो सङ्घीय संरचनालाई नै आत्मसात गर्नु न तपाईँहरूले होइन यो
होइन, निश्चय पनि मैले यही कुरा निवेदन गर्न खोजेको थिएँ, तपाईँले त्यही कुरा सोध्नुभयो। वास्तवमा अहिले पनि मैले त के मेरो विश्वास त के छ भने व्यक्तिगत रूपमा मैले संविधान सभामा त्यति बेलामा राप्रपा नेपालपट्टि थिएँ, मैले चाहिँ नि यसले कल्याण गर्दैन भन्ने ठहर गरेर यसमा चाहिँ नि हामीले चाहिँ नि यसमा विरोध जनाएका हौँ। तर संविधान बनेपछि त देशको संविधान परिवर्तन गर्न नसकेसम्म हामीले मान्नुपर्छ, सबैले मान्नुपर्छ, देशको कानुन मान्नुपर्छ भन्ने आधारमा मानेको कुरा छ।
तपाईँको पार्टी अचम्मको छ, किनकि अहिलेको व्यवस्थालाई आत्मसात पनि गर्दैन, तर यही व्यवस्था अन्तर्गत बनेको सरकारको चाहिँ उपल्लो तहको मन्त्रीले पनि तयार हुन्छ। तपाईँको पार्टी अलिक फरक फरक टाइपको छ।
होइन, यसमा
अझ भन्नुपर्दाखेरि अब म अरू विषय प्रसङ्ग जान्न, आज तपाईँलाई यो 1718 पृष्ठको यो 719वटा स्थानीय तहको खाका जुन नक्सासहित आयोगले बनाएको छ, त्यो सँगसँगै 18 भूगोललाई सूचना प्रणालीका प्राविधिक आयोगले स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गर्ने क्रममा 18 जना भौगोलिक सूचना प्रणाली इन्जिनियरलाई पनि सहभागी गराएर बनाएको यो जुन छ यो खाका तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँले जुन सामान्य रूपमा त समाचारहरूमा पढ्नुभयो, बुझ्नुभयो होला, सबै यो 1718 त सबैले पढ्न सक्दैनन्। जति तपाईँले अध्ययन गर्नुभयो सङ्ख्याको अथवा त्यसको आयोगको प्रतिवेदन अथवा त्यो खाका तयार गर्दाखेरि
मैले बुझेको भन्नुपर्दाखेरि त पहिलो कुरा त अब संविधान नमान्ने भन्नु, संविधान नमाने होइन, संविधान त बनेपछि मान्नुपर्ने हाम्रो बाध्यता हो, मानेका छौँ। रहरले होइन, करले मान्नुपर्छ, देश जुनसुकै देशको कानुन मान्नुपर्छ, त्यस आधारमा हामी मानेका छौँ।
अह
त्यस भएर मन्त्रीको कुरा गर्नुभयो, हिजो म आफै मन्त्री भएको हुँ होइन, तर म जति दिन बस्छु नि, जति दिन बस्छु मैले त्यो चेन्ज गर्न नसकेसम्म त त्यो कानुन मैले माने हुन्छु।
अह
हामी बन्दुक र के अरे खुकुरीको भरमा चाहिँ हामी विश्वास नगर्ने, ब्यालेटमा विश्वास गर्ने भएर जनताले जे ठाउँमा पुर्यायो त्यहाँ बस्नुपर्ने हाम्रो बाध्यता हो। यो यतिभन्दा म योभन्दा अर्को कुरा नजाउँ।
अह
जहाँसम्म अब यहाँले भन्नुभयो यो अहिले जुन यो उसको बारेमा कति पढ्नुभयो कति बुझ्नुभयो, मैले निवेदन गरेँ तपाईँकै टिभीबाट जति पढे हुँ त्योभन्दा बढी त मैले पढे होइन। बिहानैदेखि म अहिले के अरे हामी पनि यो के अरे हाम्रो यो फागुनको 6, 7, 8 मा केन्द्रीय महाधिवेशन छ, त्यसको लागि म पनि आफ्नै जिल्ला काठमाडौँको यो दक्षिण पश्चिम भेग घुम्दै थिएँ, तपाईँहरू कहाँबाट आउनुहुन्छ भन्नुभयो, दौडेर आइपुगेको छु।
अह अह
र त्यसो भन्दा त्योभन्दा बढी त पढेको छैन। तैपनि मैले एउटा कुरा भन्छु, अब यो यसलाई सस्टेन कसरी हुनसक्छ भन्ने हिसाबमा बनाउन खोजेको चाहिँ नि पहिले प्राविधिकहरू उहाँहरूसँग पनि एक दुईजना उहाँहरूको प्रतिनिधिहरूसँग सोधेका थियौँ हामीले, यो धान्न सक्ने गरेर, किनभने यो त स्थानीय सरकारको रूपमा डेभलप गर्न पर्ने भएको हुँदा त्यसलाई धान्न सक्ने आर्थिकदेखि त्यहाँको सामाजिक स्रोत, सामाजिक बनोट सबैलाई हेरेर चाहिँ बनाउनु पर्छ भन्ने आधारमा बनाउनु भएको थियो। तर राजनीतिक रूपले यसलाई चाहिँ पेलान पर्दा उहाँहरूले चाहिँ नि अब अलि सानो बनाएर ल्याइदिनु भएको छ, अलिक ठुलो बनाएर ल्याउनु, सानो सानो घेरा बनाएर ल्याउनु भएको छ। अब भोलिको दिनमा यो त भोलिको दिनमा एक्सपेरिमेन्ट गर्दा कति
तपाईँहरूको धारणा चाहिँ 1000 भन्दा बढी क्रस गर्दा राम्रो हुन्छ भनेर नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राप्रपाको त्यो धारणा थियो।
हो।
अझै सङ्ख्या 565बाट 719 पुगेको छ, अझै पनि पुगेको छैन भने अझै पनि प्रमुख केही दलको धारणा भनाइहरू सार्वजनिक भइरहेछन्। म एकैछिन
अब म यसैमा अलिकति म भन्नै खोजेँ,
म विश्राम जान्छु, विश्राम पछाडि तपाईँसँगै यो छलफलको विषयमा जोडिनेछु, आउँछु म यसमा पनि, एकैछिन विश्राममा जान्छु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ र सन्दर्भमा स्थानीय तहको पुनर्संरचना आयोगको प्रतिवेदन र अब स्थानीय तहको निर्वाचनको सम्भावना र दलीय सहमतिको सम्भावना र त्यसको लागि कस्तो प्रयास भइरहेछ र अहिलेको आवश्यकता के हो भन्ने विषय सन्दर्भमा हामी छलफल गर्दैछौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ। एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश लिएर आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। संशोधनको सकसले ओझेलमा निर्वाचन, दलीय किचलोले निराश भए जन। आयोगले बुझायो सरकारलाई प्रतिवेदन, कायमै छ दलहरूको रोदन। पुगेको छ त निर्वाचन आयोगको तयारी, राष्ट्रिय मुद्दा भन्दा दलीय स्वार्थ भारी। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदनभित्र रहेर आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। किनकि संविधानको धारा 303 को उपधारा 1 ले के भन्छ भने यो आयोगले प्रतिवेदन सरकारलाई बुझाइसके पछाडि अब स्थानीय निकायका सबै संरचनाहरू स्वतः खारेज भएका छन् र हामी अब नयाँ संरचनामा जानै पर्छ। त्यसकारण परिवर्तित समयअनुसार, परिवर्तित कानुनअनुसार हामी पनि त्यसअनुसार तयार भएका छ कि छैनौँ र आयोगले तयार पारेको प्रतिवेदन कतिको वैज्ञानिक छ, जुन जुन नगरपालिका त्यसै गरी गाउँपालिकाहरू बनाइएको छ, ओडाहरू बनाइएको छ, ती ओडाहरू बनाउँदाखेरि आयोगले के के कुरालाई बढी प्राथमिकतामा राखेर काम गर्यो र केही असन्तुष्टि पनि देखिएको छ, केही स्वायत्त प्रदेशका सङ्ख्याका हिसाबमा चाहिँ आयोगले काम गरेन भनेर आयोगका एकजना सदस्यले पनि त्यसमा असन्तुष्टि जनाउनु भएको छ। यिनै विषय प्रसङ्ग र अन्य थुप्रै स्थानीय तहको अवस्था के छ र करिब 14-15 वर्ष नेतृत्वविहीन भएको स्थानीय तहको अवस्था के छ र अब निर्वाचनको माहौल बढेको हो त भन्ने विशेष सन्दर्भमा आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ। नेकपा एमालेकी नेत्री आशा यादव, त्यसै गरी राप्रपाका नेता विक्रम थापा र त्यसै गरी स्थानीय तह पुनर्संरचना आयोगका सदस्य माधव अधिकारी आजको छलफलमा सहभागी हुनुहुन्छ। थापाज्यू, अघि हामी यो संरचनाको सन्दर्भमा छलफल गर्दैथ्यौँ। अब आयोगको प्रतिवेदन मैले तपाईँलाई सोध्दै थिएँ, कतिको वैज्ञानिक छ आयोगले यो सङ्ख्यामा तपाईँहरूको असन्तुष्टि छ, तपाईँले कम्तीमा पनि 1000 भन्दा बढी सङ्ख्या बनाउनुपर्छ, त्यो भयो भने जनताको घरमा राज्यको उपस्थिति हुन्छ, घर आँगनमा जुन हामीले चाहेको सुगमता हुन्छ भनेका थियौँ। यसमा राप्रपाको धारणा?
यसमा राप्रपाको धारणा भन्नुपर्दा यो धेरै कुरालाई हेरेर चाहिँ यो संरचना तयारी गर्नुपर्ने कुरा हो। भोलि त्यो अहिले चाहिँ अहिलेको स्थानीय तहको जुन कुरा गरिन्छ, हाम्रो यो संविधानले अहिले नयाँ संविधानले परिकल्पना गरेको छ, यसले चाहिँ नि सबै त्यो चाहिँ स्थानीय सरकारै पुरै एउटा राज्यको चाहिँ सबै कुरा चाहिँ त्यसैले गर्ने अवस्थाहरू छन् त्यहाँ। त्यसले गर्दाखेरि त्यसले त्यहाँ आफ्ना के अरे सुरक्षा निकायहरू, आफ्ना विद्यालय, कलेज अनि त्यहाँ खेलकुदकादेखि लिएर सबै कुरादेखि सामाजिकदेखि सबै कुरामा आफै के अरे सक्षम हुने आधारमा आर्थिक रूपले पनि सक्षम, सामाजिक रूपले सक्षम, हरेक हिसाबले एउटा एक किसिमले त्यो राज्यको राज्यै त्यहीँभित्र छ भन्ने अनुमान गर्नुपर्ने अवस्थाको परिकल्पना गरिएको हो। त्यसलाई आधार मानेर मलाई लाग्छ, मैले अघि पनि निवेदन गरेँ, मलाई लाग्छ यो प्राविधिकहरूले चाहिँ सकेसम्म त्यही अनुसार बनाउन खोज्नुभयो भनेर मैले मानेको छु यो समितिका सदस्यहरूले। तर म यसमध्ये उहाँलाई पनि यी मात्रै भेट्याउँ मैले, नत्र उहाँसँग नि मेरो परिचय थिएन, म कसैलाई चिन्दिनँ।
थापाजी, तपाईँलाई लागेका केही समस्या छन्, तपाईँलाई केही यो आयोगको प्रतिवेदनप्रति आशंका छ भने तपाईँले यही नै आयोगका सदस्यलाई राख्न सक्नुहुन्छ र आशाजीले पनि राख्न सक्नुहुन्छ, किनकि यो हाम्रो चार पक्षीय सवाल जवाफ हुनेछ।
तर होइन, यहाँ स्पष्टै देखिसक्यो। उहाँहरूले पहिले चाहिँ नि अलि थोरै बनाउनु भयो, फेरि अहिले नयाँ सरकार आयो केही कुरा दियो, फेरि थप्नुभयो। मलाई लाग्छ अब फेरि अर्को एउटा सरकार आयो भने उहाँहरूलाई बोलाएर फेरि यो अर्को गरेर भने निर्देशन दियो भने उहाँहरूले सानो पनि पारिदिनुहुन्छ, सानो नि पारिदिनुहुन्छ, तर त्यो सस्पेन्ड गर्नेवाला हुँदैन।
तपाईँको यही सवाल म यहीँ नै राख्छु। तपाईँले पहिला केपी शर्मा ओली नेतृत्वको
त्यसो आधारमा मलाई लाग्छ उहाँहरूले ठिकै गर्नुभयो होला भन्न ठान्छु।
तपाईँको आशंका यही नै म निमिट्यान्स पार्ने प्रयास गर्छु। तपाईँहरूले पहिला केपी शर्मा ओली सरकारको पालामा 565 त सङ्ख्या बनाउनु भयो, अहिले 719 बनाउनु भएको छ। भोलि फेरि कङ्ग्रेसको नेतृत्वको सरकार आएपछि 1000 पुग्छ कि? मैले थापा राप्रपाका नेताज्यूको त्यो आशंका तपाईँलाई सवालको रूपमा राखेँ।
सक्छ, त्यो पनि सम्भावना छ।
एकदमै त्यो आशंका चाहिँ रहिरहेको छ, किनभने हामीले आयोगलाई टिओआर दिने, टर्म्स अफ रेफरेन्स दिने अधिकार नेपाल सरकारलाई भएको कारणले गर्दा नेपाल सरकारले दिएको टिओआरमा आधारित रहेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सरकारले पछिल्लो चरणमा आएर सरकारले हामीलाई फेरि नयाँ थप केही मापदण्डको दिएर टिओआरमा परिवर्तन गर्यो र त्यही अनुसार चाहिँ हामी चल्नुपर्ने हुन्छ। र पुनः तपाईँले भने जस्तै फेरि सरकारले दियो भने गर्दैनौँ भन्ने चाहिँ हुँदैन, तर त्यसमा चाहिँ विषयवस्तुमा हामी छलफल गर्छौँ सरकारसँग।
राप्रपाका नेता थापाज्यूको अर्को पनि सवाल छ, तपाईँले 565 बनाउँदाखेरि र 719 बनाउँदाखेरि अब कसरी तपाईँले फेरि यो सङ्ख्याको सङ्ख्या तहको सङ्ख्या बढाउँदाखेरि के आधारमा, हचुवाको आधारमा हो कि वैज्ञानिक आधारमा भन्ने पनि उहाँको आशंका छ।
हो, हामीले पहिले 565लाई प्रोजेक्सन गरेका थियौँ नेपालभरिको युनिट तहहरूलाई।
565 पछाडि 719 बनाउँदाखेरि अब के फरकता छ?
फेरि हामीले नेपाल सरकारले हामीलाई मापदण्डमा परिवर्तन गरिदियो र नेपाल सरकारले मापदण्डमा के परिवर्तन गर्यो भने पुराना इलाकाहरूलाई पनि आधार मानी सङ्ख्या चाहिँ तय गर्ने भनेर चाहिँ दिएको कारणले गर्दा ती पुराना 927 इलाकाहरूलाई आधार मान्दा हामीले 740सम्म।
927 भने पछाडि तपाईँले पञ्चायती कालको त्यो संरचना इलाका होइन, त्यही होइन,
हजुर हजुर हो
पञ्चायतमा पनि थियो र पछि यो के अरे हाम्रो यो अघिल्लो उसमा पनि जीविसको निर्वाचनमा चाहिँ इलाका स्तरबाट इलाका इलाका भनेर चाहिँ तोकिएको हुन्थ्यो।
बौद्धले
त्यहाँबाट चाहिँ नि के अरे जिल्ला विकास समितिमा सदस्यहरू पहिले पञ्चायतमा आउँथे, पछि चाहिँ नि जीविसमा चाहिँ नि के अरे जीविसमा चाहिँ आउने।
तपाईँले इलाका थप्दा यो 927 त्यो इलाका थपे पछाडि यसलाई कसरी तपाईँहरूले समायोजन गर्नुभयो?
हजुर। होइन, इलाका थप्ने भन्दा पनि हामीलाई इलाकालाई आधार मानेर बनाउने भन्ने चाहिँ एउटा नयाँ मापदण्ड आयो।
त्यो आधार मान्दाखेरि त्यो मापदण्ड कस्तो प्रकारको थियो, त्यो कतिको वैज्ञानिक थियो, कतिको त्यो समय सुहाउँदो छ?
अनि त्यो इलाका हजुर अनि त्यो हो हामी एकदमै त्यो इलाकाहरूलाई आधार मान्ने बेला हामीले एकदमै पर्फेक्टली त्यो इलाका नै बन्ने हुन्थ्यो भने त त्यसैलाई बनाइदिएको भए हुन्थ्यो सरकारले। तर ती इलाकाहरू
हामीले त्यही इलाका मानिदिएको भए हामी यो सङ्घीय शासन प्रणालीमा आउनै पर्दैन थियो। उहाँले भने जस्तै 47 सालकै संविधानलाई आत्मसात गरेर बसेका हुन्थ्यो।
हो, इलाकालाई भनेको भए त हामीलाई तोकिदिएकै हुन्थ्यो, इलाका 927 नै बनाइदिनुहोस् भनेको हुन्थ्यो। तर सरकारले त्यो इलाकालाई आधार मान्ने भनेर चाहिँ हामीलाई चाहिँ मापदण्ड दियो।
मैले अझै पनि प्रश्न हुन सकिनँ म।
र त्यो दिने बेला चाहिँ मैले भन्छु तपाईँलाई, हामीले 565 बनाउने बेला र 744 बनाउने बेला के भिन्नता भयो, कसरी बढाउनु भयो भन्ने कुरो गर्नुभयो। त्यस बेला हामीले पहिले चाहिँ जुन गाउँपालिका र नगरपालिकालाई हामीले जनसङ्ख्याको मापदण्ड राखेका थियौँ, त्यो मापदण्ड अलिकति हामीले घटाएका छौँ। पहिले चाहिँ हामीले जस्तो
कसरी घटाउनु भयो, के आधारमा, कुन मापदण्डमा तपाईँले घटाउनु भयो?
हाम्रो इलाकाहरूलाई चाहिँ मान्ने बेला चाहिँ हामीलाई सङ्ख्या चाहिँ थप्न पर्ने आधार भयो। त्यस कारणले गर्दा सङ्ख्यालाई थप्ने बेला चाहिँ हामीले जनसङ्ख्याको आधारलाई अलिकति चाहिँ घटाएका छौँ। पहिले चाहिँ हामीले के गरेका थियौँ भने तराईको जनसङ्ख्याको लागि 60,000 चाहिँ भनेर चाहिँ भनेका थियौँ गाउँपालिकाको लागि भने अहिले चाहिँ हामीले 40,000 चाहिँ भनेर चाहिँ मापदण्ड तोकेका छौँ। त्यस कारणले गर्दा अलिकति चाहिँ इलाकाहरू चाहिँ बढेको छ। पहिले हामीले चाहिँ
त्यसो त पहाडमा भन्दा पनि तराईमा सङ्ख्या बढ्यो
होइन होइन सबै हामीले समानुपातिक हिसाबले पहाडमा पनि घटायौँ, हिमालमा पनि घटायौँ,
समानुपातिक हिसाबमा।
तराईमा
भित्री मधेसमा पनि घटायौँ र तराईमा पनि घटायौँ। सबैतिर चाहिँ समानुपातिक हिसाबले घटाएको कारणले गर्दा अलिकति चाहिँ सङ्ख्या चाहिँ बढेको हो। त्यसरी
आशाज्यू, तपाईँलाई केही छ सवाल उहाँसँग राख्नुपर्ने?
जुन 565 केपीजीकै सरकारको पालोमा आएको त्यसबाट हामी पनि असन्तुष्ट नै थियौँ, किनभने 90,000 नगरपालिकाको जनसङ्ख्या तोकिएको थियो। त्यो 90,000 जनसङ्ख्या राख्दाखेरि गाउँपालिकाको सङ्ख्या नै न्यून रहने, गाउँपालिका नै नरहने अवस्थामा थियो र जनतालाई घर आँगनसम्म राज्यको उपस्थिति चाहिएको थियो र यो जनसङ्ख्याले गर्दाखेरि त्यहाँ उपस्थितिभन्दा पनि शास्ति महसुस भएको थियो। त्यो हिसाबले हामी पनि यसमा सहमति थियौँ। मधेसवादी दल त असहमत थियो, त्यो सँगसँगै हाम्रो पनि असहमति थियो र त्यसलाई पछि परिमार्जन गरेर आएपछि जुन अहिले 719 भएको छ त्यसमा चाहिँ अब मलाई ठिकै लागेको छ। वैज्ञानिक अझै पनि चित्त नबुझेको नबुझाउन अहिले अब
ठिकै लागेको छ, अझै पनि चित्त बुझिसकेका छैन। तपाईँहरूको माग भने अझै पनि जनसङ्ख्यालाई जोड दिनुपर्छ भन्ने तपाईँहरूको माग छ।
जो माग भए पनि अब स्थानीय निकायको चुनाव हुनुपर्छ। अब यसलाई अझै लम्ब्याएर जानु हुँदैन। जुन अहिले अब नेपाली कङ्ग्रेसको सरकार आएपछि अझै घटाउने जुन कुरा ल्याउनु भयो नि, त्यसलाई
नेपाली कङ्ग्रेसको सरकार आएपछि त सङ्ख्या बढाउने कुरा भइरहेछ, किनकि कङ्ग्रेसका महामन्त्री र सभापतिले 1000 भन्दा बढी सङ्ख्यामा स्थानीय तह हुनुपर्छ भन्दैछन्।
सङ्ख्या बढाउने कुरा जुन हो त्यो चाहिँ एउटा स्थानीय निकायको चुनावलाई अझै लम्ब्याउने खेल हुन्छ, त्यो चाहिँ नहोस्। यो 719मै अब चुनावतिर उन्मुख हुनुपर्छ, किनभने भर्खरै नगर परिषदमा आउँदाखेरि यहाँ जनप्रतिनिधिविहीन भएको कारणले विकास चाहिँ तराईमा नहुनुको कारण पनि एउटा जनप्रतिनिधिविहीन भएको कारणले ब्युरोक्रेसी हाबी भएको कुराहरू त्यहाँ पनि उठेको त्यो हुन्छ। अब बढाउनेको कुरा छोडेर अब जुन अहिले आएको छ प्रतिवेदनको रिपोर्ट, त्यो अनुसार यथाशीघ्र छिटोभन्दा छिटो यो सरकारले निर्वाचनको तिथिमिति तोकेर स्थानीय निकायको चुनावतिर जानुपर्छ भन्ने मेरो भनाइ छ। र उहाँहरूलाई पनि
तर तपाईँहरूकै जिल्लाबाट क्षेत्रीय राजनीति गर्ने मधेसी मोर्चाले यो आयोगको प्रतिवेदनलाई आत्मसात गरेको छैन भनेपछि राजनीतिक सहमति हुँदाखेरि भोलि त्यो बढ्न पनि सक्ने भयो,
अब उहाँहरूको
किनकि संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा छ, त्यसमा भोलि सहमति हुने क्रममा यो स्थानीय तहको पुनर्संरचना विषय पनि उठ्न सक्छ।
त्यो त उठ्न त भोलि सहमति हुन्छ हुँदैन त्यो कुरालाई त थाती राखेकै कुरा हो, किनभने एमाले सहमतमा छैन, त्यो संशोधन विधेयक फिर्ता लिनुपर्छ र स्थानीय निकायको चुनावमा जानु, किन माघ 74 सम्म हामीले तिनटै तहको चुनाव गराइसक्नु पर्ने कुरा संविधानमै उल्लेख छ। त्यो कारणले अब यो बढाउने भन्दा अर्को सरकारले गर्नुभन्दा यो सबैजना मिलेर राजनीतिक सहमतिकै आधारमा मिलेर स्थानीय निकायको चुनाव गराउँदा नै संविधान पनि कार्यान्वयनतर्फ जान्छ र हामीले जुन संहितामा जाने कुरा गरेको छ त्यो पनि सफल हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँले 2 नम्बर प्रदेशमा चाहिँ कसरी काम गर्नुभयो?
म अलिकति पहिलेको कुरालाई क्लियर पार्न चाहन्छु। के भनेको छ भने अब बन्ने चाहिँ तहहरू अथवा नगरपालिकाहरूले जनतालाई सुविधा दिन सक्दैन भन्ने कुरा आएको छ नि, अथवा जनताको घर दैलोमा पुग्दैन भन्ने कुरा आएको छ। पहिले गाउँपालिका र नगरपालिकाहरू सरकारले बनाएको कानुन अनुसार चाहिँ निर्देशित हुन्थ्यो र कानुनले चल्थ्यो। अहिले चाहिँ गाउँपालिका र नगरपालिकाहरूलाई अथवा स्थानीय तहलाई नेपालको संविधानले नै अधिकार दिएको छ र तिनीहरूको अधिकार संविधानले नै व्यवस्था गरेको छ। र अब बन्ने गाउँपालिका र नगरपालिकाहरू स्थानीय सरकार हुन्। सरकार भनेको त्यसमा चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छ। अब चाहिँ गाउँमा गाउँपालिकाले अथवा नगरपालिकाले के गर्न सक्छ भने आफ्ना जनताहरूलाई आवश्यकता अनुसार सेवा केन्द्र थप्दै जान सक्छ क्या पहिलेको जस्तो। हजुर, स्थानीय तहमै एउटा वडामा एकदमै ती नै निर्णय गरेर चाहिँ कहाँ कहाँ सेवा केन्द्र राख्ने भनेर चाहिँ अब बन्ने गाउँपालिका र नगरपालिकाले त्यो चाहिँ त्यो व्यवस्था गर्न सक्छन्।
स्थानीय तहमै त्यही नै निर्णय गर्न सक्छन् उनीहरूले।
त्यस कारणले गर्दा आवश्यकता अनुसार गाउँपालिका र नगरपालिकाहरूले सेवा केन्द्रहरू राख्ने भएको हुनाले कहाँ चाहिन्छ त त्यहाँका जनताहरूलाई, त्यस कारणले गर्दा त्यसरी गर्दा चाहिँ नजिक जान्छ भनेको हो। पहिले के थियो भने गाउँपालिका चाहना साथ चाहिँ सेवा केन्द्र राख्न सक्ने अवस्था थिएन। अब बन्ने अधिकारले के गर्छ भने सरकार भएको कारणले गर्दा तिनै गाउँपालिका र नगरपालिकाहरूले छलफल गरेर अथवा गाउँसभा अथवा नगरसभा के भनिन्छ पछाडि त्यसले छलफल गरेर कुन कुन ठाउँमा सेवा केन्द्र राख्ने र कहाँ कहाँ राख्यो भने जनतालाई सुविधा हुन्छ भने त्यहाँको आर्थिक अवस्था पनि हेर्नु पर्ला। त्यसको लागि जति सक्यो त्यतिकै धेरै राख्न सक्छ।
पक्कै म तपाईँहरूको के एउटा
त्यस कारणले गर्दा यो चाहिँ गाउँघरमा घरको नजिकै जान्छ सेवा
तपाईँले तयार पारेको प्रतिवेदनबाट महत्त्वपूर्ण केही बुँदाहरू म पढेर सुनाउँछु।
एकदमै।
निर्वाचन नभए राष्ट्रिय सभा गठनमा समस्या, सरकारले स्थानीय तहको निर्वाचन नगरी स्थानीय निकायको निर्वाचन गरेमा राष्ट्रिय सभा गठन गर्न समस्या हुनेछ। संविधानको धारा 86 को उपधारा 2 को कमा राष्ट्रिय सभाका सदस्यको निर्वाचन स्थानीय तह अन्तर्गतका गाउँपालिका अध्यक्ष र उपाध्यक्ष र नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्ने व्यवस्था छ। साथै राष्ट्रिय सभा गठन नभए सङ्घीय संसद पूर्ण हुन सक्दैन। सङ्घीय संसद र प्रदेश सभाका सदस्यको राष्ट्रपति निर्वाचित गर्न पनि समस्या हुनेछ। संविधानको धारा 62 अनुसार राष्ट्रपति निर्वाचन सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुनेछ। छलफलमा 50,000 जनताको सहभागितामा स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलका अनुसार प्रतिवेदन तयार गर्ने क्रममा देशभरिका करिब 50,000 नागरिकसँग अन्तर्क्रिया पनि गरिएको छ। र अर्को एउटा महत्त्वपूर्ण म विषय उठाउँछु। काठमाडौँ महानगरभन्दा कास्कीको पोखरा महानगर ठुलो भएको छ। काठमाडौँ महानगरमा 32 र पोखरामा 33वटा वडा छन् र स्थानीय निकाय कायम रहँदा काठमाडौँ महानगरमा 35 वडा छन्। चितवनको भरतपुर र ललितपुर महानगरमा 29 वडा छन्। भनेपछि यो काठमाडौँभन्दा पोखरा किन ठुलो भयो?
एकदमै हामीले अब ठुलो सानो भन्ने मापदण्ड के हो भन्ने हामीले अझ निर्धारण गरेका छैनौँ। हामीले के भनेका छौँ भने त्यहाँ चाहिँ वडाको सङ्ख्या धेरै भएकोलाई ठुलो भन्ने कि जनसङ्ख्या धेरै भएकोलाई ठुलो भन्ने। तपाईँले उठाएको सवाल जस्तै पोखरा लेखनाथ महानगरपालिकामा 33वटा वडा छ, अहिले हामीले बनाएको काठमाडौँ महानगरपालिकामा 32वटा वडा छ। तर जनसङ्ख्या चाहिँ पोखरा लेखनाथ महानगरपालिकाको करिब करिब चाहिँ 3 लाख जति छ भने यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको 12 लाख छ। त्यस कारणले गर्दा जनसङ्ख्या भएकोलाई नै ठुलो हो। वडा भनेको सेवा केन्द्रहरू हुन्। हामी वडा आवश्यकता अनुसार विस्तार पनि गर्न सक्छौँ र घटाउन पनि सक्छौँ। त्यस कारणले गर्दा वडा चाहिँ धेरै हुनासाथ ठुलो हुने, वडा कम हुनासाथ सानो हुने भन्ने चाहिँ अर्थ लाग्न हुँदैन, लगाइनु पनि हुँदैन।
दुई जिल्ला गाउँपालिका विहीन, काठमाडौँ र भक्तपुर जिल्लामा गाउँपालिका छैनन्।
हो, यो आयोगले अहिले मात्रै यो गाविसविहीन चाहिँ पहिले नै भइसकेका थिए यिनी दुईटै जिल्लाहरूमा।
किन?
पहिले नै नगरपालिका सबै जिल्लाको सबै त्यस बेलाका तत्कालीन गाविसहरूलाई मिलाएर नगरपालिका बनाइसकेको थियो र अहिले आयोगले त्यसलाई कन्टिन्युटी मात्रै गराएको हो। र मापदण्ड हामीले दिएको मापदण्ड मिलाउनको लागि, जनसङ्ख्याको मापदण्ड मिलाउनको लागि हामीले काठमाडौँ र भक्तपुरका केही नगरपालिकाहरूलाई मर्ज चाहिँ गरेर राखेका छौँ।
भक्तपुरमा 4वटा नगरपालिका, काठमाडौँमा 8वटा नगरपालिका र एउटा महानगरपालिका छ।
हो, हामीले पहिले भक्तपुर 6वटा थियो, दुईवटा नगरपालिकाहरूलाई जोडेर चाहिँ हामीले अहिले 4वटा चाहिँ गराइराखेको छौँ। र काठमाडौँलाई पनि हामीले केही दुईवटा नगरपालिकाहरूलाई मर्ज गरेका छौँ। पहिलेको भन्दा चाहिँ नगरपालिका त नगरपालिका नै भएको छ।
केही तपाईँले गाउँ विकास समिति अब विहीन भएका छन् र एक सदस्यको फरक मत मैले अहिले राखिसकेँ र यसमा अब भनेपछि त्यसै गरी उहाँ तपाईँकै सदस्य सुनिल रञ्जन सिंहले फरक मत राख्नुको कारण चाहिँ गाउँपालिका र नगरपालिकाको सङ्ख्या तराई, मधेस र थरुहट क्षेत्रमा जनसङ्ख्याको आधारमा हुनु पर्यो। तराई प्रदेशमा तराईमा स्थानीय निकाय 31% पर्दथे भने अहिले स्थानीय तहको सङ्ख्या 35% पुगेको छ। उहाँको असन्तुष्टि किन सिंहजीको, तपाईँहरूको सदस्यको?
हो, हाम्रो सदस्य हाम्रो सुनिल रञ्जन सिंहले चाहिँ अलिकति चाहिँ उहाँले फरक मत राख्नुभएको छ। उहाँले के भन्नुभएको थियो भने जनसङ्ख्याको आधारमा चाहिँ मापदण्ड तय गरौँ भनेर चाहिँ भनेको थियो। हाम्रो आयोगले जनसङ्ख्या र भूगोल दुइटैलाई हेर्नुपर्छ भनेर चाहिँ,
पूर्ण जनसङ्ख्या कि भूगोल भन्दा जनसङ्ख्यामा अलिक बढी प्राथमिकता?
जस्तो उहाँले के भन्नुभएको थियो भने 50% जनसङ्ख्या छ भने 50% दिउँ युनिटहरू पनि, अनि 50% जता 50% पुग्छ नि जनसङ्ख्याले त्यता 50% दिउँ भन्ने चाहिँ उहाँको चाहिँ माग थियो।
उहाँको असन्तुष्टि
र हामीले के भनेका थियौँ भने यो भने चाहिँ जनसङ्ख्या र भूगोल, एक्सेसिबिलिटी, रिसोर्सहरू सबै हेर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो अनुसार चाहिँ हामीले मापदण्ड चाहिँ तय गरेका थियौँ। उहाँको अलिकति असन्तुष्टि त्यसमा हो। र दोस्रो असन्तुष्टि सुनिलजीको नेपाल सरकारले दिएको इलाकालाई आधार मान्ने भन्ने चाहिँ नेपाल सरकारले दिएको आधार थियो, त्यो आधारलाई पनि उहाँले चाहिँ एक्सेप्ट गर्नुभएको थिएन। त्यस कारणले गर्दा उहाँले फरक मत चाहिँ राख्नुभएको
उहाँले तराई, मधेस र थरुहट पहाडी क्षेत्रका केही जिल्लाका गाउँपालिका र नगरपालिकाका पहाडी जिल्लाको मापदण्ड अनुसार नगरिएको र विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या तथा सिमाना निर्धारण नभएको र 2 नम्बर प्रदेशको सङ्ख्याप्रति पनि उहाँले असन्तुष्टि जनाउनु भएको छ।
हो। सुनिलजीले के राख्नुभएको थियो भने तराईमा भएका जिल्लाहरू पहाडी नेचर भएका गाविसहरू छन् नि, त्यो गाविसहरूलाई पहाडी नेचरको चाहिँ मापदण्ड लगाउँ भन्ने कुरो चाहिँ गर्नुभएको थियो। हामीले जिल्लालाई चाहिँ आधार मान्ने बेला एउटा जिल्लामा एउटालाई एउटा आधार, अर्कोलाई अर्को आधार चाहिँ गर्न नसकिने भएको कारणले गर्दा उहाँले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ आधार मान्नुभएको छ। उहाँले चाहिँ मानेर चाहिँ आफ्नो
तपाईँलाई मैले सुरुमा एउटा सवाल राखेको थिएँ, तपाईँले 2 नम्बर प्रदेशमा कसरी काम गर्नुभयो भनेर।
एकदमै तपाईँको सवालमा अब आइरहेको छु म। हामीले नेपालैभरि चाहिँ सकेसम्म यो पार्टिसिपेटरी एप्रोचमा जानुपर्छ र जिल्लाबाटै छलफल भएर आउनुपर्छ। आयोगले हुन त सीमाङ्कन गर्ने आयोगले हो, तर पनि आयोगले केन्द्रमा बसेर टेबलमा बसेर चाहिँ सीमाङ्कन गर्यो भने यो व्यवहारिक हुँदैन भन्ने हामीलाई लागेको थियो र नेपाल सरकारलाई पनि त्यो लागेर हाम्रो जिल्ला प्राविधिक सहयोग समिति भनेर चाहिँ एलडिओको संयोजकत्वमा एलडिओ साहब अनि आएर त्यहाँको जीविसको प्रशासकिक अधिकृत सदस्य सचिव रहने गरी अनि आएर सिडिओ कार्यालयको प्रतिनिधि, नापीको प्रतिनिधि र चाहिँ हामीले वन कार्यालयको प्रतिनिधिलाई त्यहाँ आमन्त्रित रूपमा ल्याएका थियौँ। हामीले तथ्याङ्क विभागको अफिसरलाई राखेर एउटा जिल्ला प्राविधिक सहयोग समिति भन्ने बनाएको छौँ हामीले। र त्यो जिल्ला प्राविधिक सहयोग समितिले जिल्लामा छलफल चलाउने र सीमाङ्कनको सबै टुङ्गो लगाएर चाहिँ केन्द्रमा पठाउने र उसले पठाएकोमा हामीले चाहिँ मापदण्ड पुगेको छ कि छैन भनेर हेर्ने र हेरिसकेपछि नपुगेको भए यो पुगेको छैन भन्ने चाहिँ प्रोसेसले चाहिँ हामीले चाहिँ प्राविधिक समिति बनाएको थियौँ।
अह
र तराईमा प्राविधिक समितिले केही जिल्लामा त राम्रोसँग छलफल चलायो र केही जिल्लामा चाहिँ अवरोध भइसक्यो, अवरोध भयो र जति पनि अरू जिल्लाहरूमा जसरी चाहिँ स्मुथली चाहिँ छलफल चलेर गयो तराईमा चाहिँ त्यति चल्न सकेन। त्यस कारणले गर्दा हामीले के भन्यो भने जिल्लामा
भोलि आवश्यकता पर्यो भने त्यहाँ फेरि पनि स्थानीय पुनर्संरचना सम्बन्धी काम हुन सक्छ 2 नम्बर प्रदेशमा।
होइन आवश्यकता भन्दा पनि अहिले हामीले चाहिँ त्यहाँ छलफल चलाएको छौँ, हामीले फर्मल इन्फर्मल रूपमा पनि
किनकि त्यहाँ त राजनीतिक सहमतिको आवश्यकता देखिँदैछ, त्यहाँ मधेसी मोर्चाले विरोध गरेको छ।
होइन। सम्भवतः मलाई के लाग्छ भने अब यो आयोगले फेरि पुनर्मूल्याङ्कन गर्ने, फेरि चाहिँ मापदण्ड नयाँ ल्याएर गर्न सक्दैन, किनभने हाम्रो फागुन मसान्तसम्म हाम्रो म्याद हो र यो म्यादलाई फेरि थप्नको निम्ति संविधानमा नै सुधार गर्नुपर्छ।
त्यो त राजनीतिक सहमति हो संविधानमा।
दुई तिहाईले नै छलफल गरेर चाहिँ म्याद थप्न पर्ने भएको कारणले गर्दा त्यति सजिलो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
संशोधन।
आशाज्यू, यो अहिले तपाईँले राखेका केही धारणामा हाम्रो एकजना सदस्य सुनिल रञ्जन सिंहले पनि राख्नु भएको छ, उहाँले दिएका जवाफमा तपाईँलाई चित्त बुझेको छ तराईको सन्दर्भमा?
अब तराईको सन्दर्भमा उहाँले कुरा राख्नु हो, म पनि अलिकति उहाँले जुन पहाडी जिल्ला पहिचान भन्नुभयो कि त्यो पहाडीतिर जुन कुरा ल्याउनु भएको छ त्योमा म पनि स्पष्ट हुन सकेको छैन। कुन किसिमको उहाँहरूले त्यहाँ जनसङ्ख्या र भूगोललाई राख्न खोज्नु भएको छ त्यो कुरा मैले पनि प्रष्ट बुझ्न सकिनँ। त्यो कुरा
म अलिकति
अह
उहाँले प्रष्ट पारिदिनु।
उहाँलाई प्रश्न पार्छु, यो
अह
हजुर।
जिल्लामा पहाडी नेचर भएका गाविस छन् नि, जस्तो तराईका जिल्लामा जस्तै महोत्तरीकै सवालमा भने खैरमारादेखि बाट हाइवेदेखि माथिका छन् नि, सिन्धुलीसँग जोडिएका छन् नि केही गाविसहरू, तिनी गाविसहरूको युनिट बनाउने बेला हामीले पहाडको मापदण्ड 22,000 चाहिँ गराउनुपर्छ भनेर चाहिँ सुनिलजीले राख्नु भएको थियो। तर एउटा जिल्ला तराईको महोत्तरी भन्न साथ के भने तराईको जिल्ला पर्ने भयो हुनाले त्यसले पनि 40,000 मिट गर्नुपर्ने भयो कि पहाडी नेचर भएका गाविसहरूलाई 22,000मा ल्याउँ, पहाडी नेचरको चाहिँ मापदण्ड राखौँ भनेर चाहिँ सुनिलजीले कुरो राख्नुभएको थियो। र हाम्रो चाहिँ जिल्लालाई के भनेको छ भने तराईका जिल्लाहरू भनेर छुट्याइसकेपछि एउटै चाहिँ मापदण्ड लागू हुनुपर्छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ मापदण्डलाई आधा हाइवेदेखि माथिलाई एउटा मापदण्ड एउटै जिल्लालाई, त्यो तलदेखि हाइवेदेखि तलतिरको भागलाई चाहिँ अर्को मापदण्ड चाहिँ गराउन सकेनौँ। त्यही मात्रै कुरा हो।
थोरै कुरा फेरि उहाँसँगै मेरो छ, जस्तो कि तराईमा पनि 2 नम्बर प्रदेशमा पनि पहाडी जिल्लाहरू छ, जस्तो कि 2 नम्बरमै सरे अम्बास पहाडी, म भर्खरै पुगेर आएँ अस्ति एउटा कार्यक्रममा, हाम्रो महाधिवेशन भएको ठाउँ हो, अनि त्यो चौथो महाधिवेशन भएको ठाउँ सरे अम्बास हो।
अह अह
अनि त्यहाँ पुगेर आएपछि त्यहाँ पनि एकदमै पहाडी इलाका, पहाडै पहाड भएको र थोरै जनसङ्ख्या भएको। अब तपाईँ जनसङ्ख्या र भूगोल दुवैलाई मान्ने कुरा जब गर्नुभएको छ भने पहाडी ठाउँ त तराईमा पनि छ, अनि त्यसलाई त हामीले भूगोलको हिसाबमा पनि हेर्नु पर्यो नि, त्यहाँ फेरि जनसङ्ख्याको हिसाबले कसरी गर्ने, त्यहाँ कसरी न्याय उचित हुन्छ, त्यो हिसाबले उहाँहरूले राख्नुभएको पनि प्रश्न चाहिँ उहाँहरूले राख्नुभएको असन्तुष्टि पनि मलाई सही नै लाग्यो।
अह
त्यसलाई पनि त भूगोल मानिदिनु पर्यो नि, भूगोलको हिसाबले गरिदिनु पर्यो नि विकट ठाउँलाई नि त। त्यहाँ फेरि 40 पुर्याउनै पर्ने भएपछि कतिपय पहाडी इलाकाहरूलाई धेरै वाडाहरूलाई जोडेर मात्रै त्यो 40,000 पुग्छ। अब त्यो हिसाबले त त्यहाँ मेरो पनि असन्तुष्टि, अध्ययन त मैले गरेको छैन तर मेरो पनि त्यहाँ असन्तुष्टि हुन्छ। त्यसलाई त न्याय उचित त भएन। त्यो हिमाली पहाडी जुन छुट्याएको छ नि त्यो हिसाबले त्यो पनि त्यही हिसाबले गरिनु पर्थ्यो भन्ने मेरो पनि भनाइ त्यहाँ छ।
अधिकारीज्यू।
होइन, तपाईँहरूले दिएको सुझाव हामीले यसबारेमा पनि हामीले निकै छलफल चाहिँ गरेको हो। अब यसले चाहिँ के गराउनु भयो भने प्रत्येक गाउँ गाउँलाई छुट्टा छुट्टै मापदण्ड माग्ने भयो, डिमान्ड गर्ने भयो कि।
अह
अब त्यस्तो त प्रत्येक गाउँलाई प्रत्येक टोललाई चाहिँ छुट्टा छुट्टै मापदण्ड गराएर त हाम्रो साध्य नै हुँदैन। त्यस कारणले गर्दा हामीले जिल्लालाई चाहिँ आधार मानेर चाहिँ गरायौँ। त्यो जिल्लामा भएको उहाँहरूले भने जस्तै हामीलाई पनि लागेको हो, पहाडी तराई जिल्लामा पर्ने तर पहाडी नेचरका गाविसहरू जस्तो कैलालीको उत्तरतिरको गाविस सुँगुरखाल भन्ने गाविस यति विकट छ कि तर त्यो कैलालीमा पर्छ के।
गाविसहरू ओडाहरू छन्।
हामीले मापदण्ड के गरायौँ भने कैलालीलाई चाहिँ गरायौँ।
अह
त्यस कारणले गर्दा त्यो सुँगुरखाल पनि कैलालीकै मापदण्डमा पर्यो। र यसलाई चाहिँ हामीले के भनेका छौँ भने त्यस्तो केही छ भने त्यसलाई अपवादमा व्याख्या गर्ने भनेर चाहिँ भनेका छौँ। हामीले दिएको मापदण्डभन्दा त्यस्ता अप्ठ्याराहरू छन् भने हामीले 15-20% तल भएकोलाई पनि हामीले स्वीकार गरेका छौँ गाउँपालिका नगरपालिकामा।
अब
मापदण्ड ठ्याक्कै चाहिँ हामीले दिएको मापदण्ड यति छ, सिलिङ यति छ, त्यति नै जनसङ्ख्या पुर्याउनु पर्छ भनेका छैनौँ। त्यो अपवादलाई चाहिँ हामीले हेरेका छौँ, अपवादलाई पनि त्यसलाई चाहिँ हामीले अपवाद भनेर मानेका छौँ।
अब संशोधनै हामी गरेको थियो जनसङ्ख्या र भूगोलको आधारमा, जुन एउटा असन्तुष्टि थियो एमाले सरकारकै पालामा त्यो संशोधन भएको थियो, जनसङ्ख्या र भूगोल दुइटैलाई मान्ने। अनि एका ठाउँमा चाहिँ हिमाल पहाड तराई तिनवटामा गर्दाखेरि मापदण्ड जुन बनाइएको छ, अनि त्यो तराईमा पनि जब पहाड जब छ कि मिर्चियामा तपाईँको भुल्केहरू छ, बन्दीपुरतिर पहाड छ, सर्लाहीमै छ, चुडेका फेदहरू छ, तिनीहरूलाई पनि त अब त्यो हिसाबले त यो प्रतिवेदन अध्ययन गरेर असन्तुष्टि चाहिँ तपाईँको फागुनसम्म म्याद पनि भन्नुहुन्छ अन्तिम भइसकेको छ। अब यो संविधानलाई नै संशोधन गरेर म्याद पनि थप गराउनु पर्नेछ, त्यो असन्तुष्टि त रहिरहन्छ। अनि त्यसरी फेरि त चुनावको बेला पनि स्थानीय निकायको चुनावमा जाँदाखेरि पनि अप्ठ्यारो पर्ने अवस्था छ। त्यो भएको हुनाले अलिकति यसलाई गहनै छलफल गरेर अझै उहाँहरूलाई सन्तुष्टै गरेर गएको भए त अझै राम्रो हुने थियो भन्ने मेरो सुझाव हो।
अझै राम्रो हुन्थ्यो।
म अलिकति यसलाई व्याख्या पनि गरौँ। यो हामीले हिमाल पहाड तराईको जुन चाहिँ डिभिजन गरेको छ नि, यो आयोगले गरेको होइन कि, यो नेपाल सरकारले दिएको कुन कुन जिल्लाहरू चाहिँ हिमालमा पर्छ, कुन कुन जिल्लाहरू चाहिँ पहाडमा पर्छ र कुन कुन जिल्लाहरू तराईमा पर्छ भनेर राखेका छौँ कि।
तराईमा पर्छ।
आयोगले गराएको भए हजुरले भनेको जस्तै तराईका पनि पहाडी नेचर भएका गाविसलाई हामीले चाहिँ गराउन सक्थ्यौँ, तर नेपाल सरकारले हामीलाई टिआर दिने बेला के गर्यो भने हिमाल पहाड भित्री मधेस र तराई भनेर भूगोलै छुट्याइदियो। त्यस कारणले गर्दा तराई भनेर छुट्याइदिएको जिल्लालाई फेरि पहाडको मापदण्ड लगाउने बेला चाहिँ न्यायोचित भएन नि त, किनभने नेपाल सरकारले दिएको मापदण्ड अनुसार भएन नि त।
तपाईँहरू नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ तपाईँले खाका तयार गर्नुभयो, प्रतिवेदन तयार गर्नुभयो।
हो, एकदम एकदम हामीलाई नेपाल सरकारले दिएको मापदण्ड अनुसार हामीले चाहिँ यो जोग्राफिकल डिभिजन पनि चारवटा डिभिजन दिएको थियो नेपाल सरकारले हामीलाई।
त्यो केपी शर्मा ओलीको सरकारको पालामै दिएको थियो क्यारे होइन?
हिमाल हो, यो सबै पहिलो पहिलो सरकार पालामा दिएको।
त्यो बेला तपाईँले पार्टीमा किन छलफल गर्नु भएन?
पार्टीभित्रमा पनि छलफल भएरै त्यो गएको हो र
किनकि राजनीतिक सहमतिबाट भयो, जे सहमति भयो उहाँहरू त्यही आधारमा आयोगले काम गर्यो।
ठिकै छ उहाँहरूले त्यही।
किनकि यो आयोगले जति गरेका कामहरू केपी शर्मा ओलीको सरकारकै पालामा पूर्ण आत्मसात गरिएको थियो। भनेपछि तपाईँहरूको कमजोरी आयोगसँग भन्दा पनि राख्नुभन्दा पनि पार्टीसँग राखेको भए अझ सान्दर्भिक हुने थियो। थापाज्यू, तपाईँको केही छ तपाईँको पार्टीको सुझाव आयोगलाई र असन्तुष्टि के छन् तपाईँहरूको?
अब मैले त अघि नै भने, अब मलाई लाग्छ अब के अरे उहाँहरूले के अरे अब सरकारको गाइडलाइनमा तयारी गर्नुभएको यो कार्यक्रम हो। अब यो कति कति वैज्ञानिक हुनसक्छ, भोलिको लागि कति व्यवहारिक हुनसक्छ।
त्यो बेला तपाईँको पार्टी पनि सरकारमै थियो।
जस्तो त्यहाँ धेरै कुरा छन्, त्यहाँ शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सुरक्षाको कुरा, आर्थिक कुरा र के अरे भौगोलिक कुरा, यी जम्मै कुरालाई हेरेर उहाँहरूले तयारी गर्नुभएको छ भनेदेखि निश्चय पनि यो चाहिँ अब व्यवहारिकै हुन्छ भन्ने मलाई लाग्छ। अन्यथा उहाँहरूलाई अब कति राजनीतिले, अब सरकारले कति अब दबाब दिन सक्यो, किनभने अब पार्टीको सरकार अनुसारै उहाँहरूलाई चाहिँ के अरे यो परिवर्तन गर्नुपर्ने, बनाउनु पर्ने स्थितिहरू चाहिँ देखिन आएको छ। त्यसो भए एक त यो अहिले हेर्नुहोस् नितान्त नयाँ कुरा प्रयोगमा ल्याउन खोजेका छौँ है। अब यो प्रयोगमा ल्याउन खोज्दाखेरि झन् भत्ताभङ्ग हुने र जनतालाई झन् अस्तव्यस्तमा स्थितिमा पुग्ने हो कि भन्ने कुरा एकातिर छ भने, अर्को कुरो यसले चाहिँ यदि उहाँहरूले ठिक ढङ्गले उ गर्न नसकेको भए कतै चाहिँ नि माथै माथ कतै पुरपुरामा हात भन्ने हाम्रो नेपाली उखान छ। कुनै नगरपालिका गाउँपालिका मोज गरेर खान पाउने र अवस्थामा हुन सक्छन् भने कुनै नगरपालिका गाउँपालिका चाहिँ नि समस्यै समस्याले जकडिने अवस्थाहरू छ।
समस्या समस्या पनि हुन सक्छ।
त्यसमा उहाँहरूलाई राजनीतिले कति गाइड गरेको छ त्यो कुरो चाहिँ म भन्न सक्दिनँ।
म तपाईँको आशंका यही नै राख्छु। म तपाईँहरू राजनीतिक प्रभावमा कति पर्नुभयो सरकारको, योभन्दा अगाडिको सरकारको, ओली नेतृत्वको सरकारको अथवा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार, यी दुई सरकारको प्रभावमा तपाईँहरू पर्नुभयो कि भएन?
एकदमै हामीले सरकारले दिएको टिओआरलाई चाहिँ हाम्रो फलोअप गर्नुपर्ने नै आवश्यकता थियो हाम्रो। तर चाहिँ यो संवैधानिक आयोग, सुन्नुहोस्, एकदमै यो संवैधानिक आयोग भएको कारणले गर्दा सरकारले हामीलाई कुनै पनि किसिमको कम्पेल चाहिँ गरेन।
मैले भन्न खोजेको राजनीतिक प्रभावमा कतिको पर्नुभयो भन्न खोजेँ मैले।
उसले टिओआर दिनुपर्ने थियो, दियो र त्यही गाइडलाइनमा बसेर हामीले चाहिँ काम गऱ्यौँ। हामी कहीँ पनि हामीलाई सरकारले कम्पेल गर्नुभन्दा बरु हामीलाई सरकारले निकै नै सहयोग गर्यो। यदि हामीले सरकारले सहयोग नगरेको भए टाइममा चाहिँ रिपोर्ट पनि बुझाउन सक्ने थिएनौँ, किनभने हाम्रो प्राविधिक समितिका
सरकारले तपाईँहरूको दाहाल नेतृत्वको सरकारले तपाईँहरूको प्रतिवेदन लिन कति आलटाल गर्यो, त्यो चाहिँ किन?
होइन यो चाहिँ मैले फेरि भन्ने, तपाईँले मलाई मौका दिनुभयो भन्ने जस्तो लाग्छ। हामीले नेपाल सरकारलाई योभन्दा 5-7 दिन अगाडि मात्रै लिखित रूपमा हामीले काम सक्यौँ, रिपोर्ट बुझिदिनु पर्यो भनेका थियौँ र हाम्रो अध्यक्ष गएर चाहिँ प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्नुभएको थियो र प्रधानमन्त्रीज्यूले क्लियरली के भन्नुभएको थियो भने तपाईँको चाहिँ रिपोर्ट चाहिँ हामी बुझ्छौँ, म चाहिँ पार्टीहरूसँग, प्रतिपक्षहरूसँग, सरकार पक्षहरूका आन्दोलन दलहरूसँग चाहिँ एकचोटि छलफल गरेर म बुझ्छु भन्नुभएको थियो। र मिडियामा पहिलेदेखि के आएको थियो भने आयोगले काम सक्यो, सरकारले लिँदैन मानेको छैन भन्ने, त्यो चाहिँ होइन।
बुझेन, माने छैन।
किनभने हामीले बल्ल एक हप्ता अगाडि त लेटर दिएको हो। सरकारसँग चाहिँ टाइम माग्नेलाई मौखिक रूप व्यक्तिले जस्तो मौखिक माग्ने त हुँदैन नि त।
तर तपाईँको अध्यक्ष बालानन्द पौडेलले एक दुई ठाउँमा चाहिँ असन्तुष्टि जनाउनु भएको थियो है, सरकारले प्रतिवेदन बुझ्न आलटाल गर्न खोजेको आशय चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो।
आयोगले त हामीले होइन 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 हामीले तपाईँलाई फेरि एकदम एकदम तपाईँलाई मैले क्लियरली के भन्छु भने आयोगले नेपाल सरकारसँग समय माग गर्ने बेला लिखित रूपमै माग गर्नुपर्ने हुन्छ।
तपाईँकै ठाउँमा राखेर उहाँसँग मैले छलफल गरेको थिएँ यसभन्दा अगाडि।
हामीले लिखित रूपमा मागेको अघिल्लो हप्ता मात्रै, 5-7 दिन पहिले मात्रै हो। त्योभन्दा पहिले सरकारले टाइम दिएन भन्ने त कुरै भएन नि त। मौखिक कुरो भएको बेला चाहिँ हामीले रेगुलर ब्रिफिङको क्रममा हाम्रो अध्यक्षजी त्यहाँ जानुभएको थियो र हामीले चाहिँ 90% काम चाहिँ सकेका छौँ भनेर अलि पहिलो हप्तामा चाहिँ जानकारी गराउनु भएको थियो र त्यहीलाई आधार मानेर मिडियामा आएको कुरो सरकारले आलटाल गरेको होइन। हिजो मात्रै प्रधानमन्त्रीजीले पनि क्लियरली भन्नुभएको छ। तपाईँहरूलाई चाहिँ मैले चाहिँ बुझाउन आएको बेलामा एक दुई दिनपछि बुझ्छु है भनेर चाहिँ भनेको थिएँ, किनभने सत्तारूढ पार्टीसँग र विपक्ष प्रतिपक्षसँग र आन्दोलनरत दलहरूसँग यसको बारेमा छलफल गरेर चाहिँ बुझ्छु भनेको थिएँ र आज चाहिँ दिनु पऱ्यो, मैले आज बुझ्दैछु भनेर उहाँहरूले क्लियरली भन्नुभएको थियो। नेपाल सरकारले हामीलाई कहिले पनि टाइम नदिएको होइन, त्यो मिडियामा आएको कुरो हो मात्रै हो त्यो।
अब स्थानीय तहको निर्वाचन, अब आयोगको प्रतिवेदन सँगसँगै पुराना संरचनाहरू अब स्वत संविधानको धारा 303 को उपधारा 1 अनुसार खारेज भए, सकिएन अब। भनेपछि अब राजनीतिक दलहरू निर्वाचनको तयारीमा जानु पर्यो नि, अब कानुन बनाउनु पर्यो, निर्वाचन आयोगलाई त्यो अनुसारको तयारीको लागि पनि त बस भन्नु पर्यो। हुन त प्रधानमन्त्री हिजो निर्देशन दिनुभएको छ, अब हामी निर्वाचनको माहौलमा प्रवेश गऱ्यौँ भनेर। अब दलहरूले पनि निर्वाचनको माहौल बनाउनु पर्दैन, कानुनको लागि दबाब दिनु पर्दैन। तपाईँहरू त यतिखेर व्यवस्थापिका संसदको तेस्रो ठुलो दल, चौथो ठुलो दल।
चौथो ठुलो दल पनि हौँ र अर्को कुरो म आफै पनि राज्य व्यवस्था समितिमै छु, किनभने यो निर्वाचन सम्बन्धी कुरो गृह मार्फत प्रस्तुत हुन आउने भएको हुँदाखेरि गृह रक्षा लगायतका चाहिँ नि के अरे मामिलामा चाहिँ नि पहिले चाहिँ नि के अरे हाम्रो राज्य व्यवस्था समितिले नै हेर्छ र त्यसमा चाहिँ नि यो केही विधानहरू, केही विधेयकहरू आइपुगेका छन् र त्यसमा व्यापक रूपमा छलफल भइरहेछ। र जहाँसम्म राप्रपाको मात्रै कुरा गर्ने हो भने त राप्रपाले अथवा राप्रपा नेपालले हिजोदेखि नै आज के अरे यो 64 सालको चुनावपछि लगातार भनिआएको कुरो के भने स्थानीय तहको चाहिँ चुनाव गराइदिनुपर्छ, स्थानीय तहमा चाहिँ नि के अरे नेतृत्वविहीन राख्नुहुन्न भनिआएको हो। र त्यसो भएर राप्रपा चाहिँ त्यसमा चाहिँ नि यो चुनाव हुनुपर्छ भन्ने पक्षमा नितान्त छ। र अहिले चाहिँ नि के अरे यो वास्तवमा निर्वाचन सम्बन्धी कानुनहरू बनाउनको लागि विधेयकहरू आइपुगेका छन् र त्यसबारेमा छलफलको चाहिँ नि क्रम चाहिँ सुरु भएको छ। त्यसो भएको हुनाले माहौल बनाउने र नबनाउने भन्ने कुरामा
छलफल पनि कसरी हुनु? प्रतिपक्षी नेकपा एमाले संविधान संशोधनको नारामा व्यवस्थापिका अथवा संसद बैठक अवरुद्ध गर्दै आएको छ। यो निरन्तर भयो भने 24 गते के हुन्छ अब हेरौँ।
होइन, यो कुरा बारेमा त हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा म तपाईँलाई स्पष्ट भनौँ, तपाईँको यो के अरे टिभी मार्फत सबैभन्दा ठुलो कुरो देश कता लाने भन्ने कुरा चाहिँ राजनीतिक नेतृत्वको, पार्टीहरूको चाहिँ इच्छा, राजनीतिक इच्छा शक्तिमा भर पर्ने कुरा है।
त्यसमा त कुनै दुई मतै छैन, तर इच्छा शक्ति भएन भन्छन् जनता चाहिँ फेरि।
तर इच्छा शक्ति चाहिँ कस्तो भनेदेखि हामी के अरे मुखले एउटा कुरा कामले एउटा कुरा गर्ने चाहिँ जुन इच्छा शक्ति छ, यो कुरोले चाहिँ नि देशलाई कहीँ पुर्याउन सक्दैनौँ, देश अझ अप्ठ्यारोमा पर्ने अवस्थाहरू छ। अब दुर्भाग्यको कुरा मलाई लाग्छ हामीले अस्ति मात्रै चाहिँ नि हुन्छ हुन्न जे भने संविधान बनायौँ, मान्यौँ, मन नपरे पनि मान्यौँ, किनभने बहुमतको रायलाई त मान्नु पर्यो। 92% बनाएको संविधान भनेर हामीले सधैँ भन्यौँ, तपाईँहरूकै टिभीले भन्यो, सबैले भन्नुभएको छ, अहिले पनि नेताहरू भाषणै गर्नुभएको छ। 92%ले एक्सेप्ट गर्दाखेरि 8%ले एक्सेप्ट गरेन भनेर चाहिँ नि देश 6 महिना चाहिँ जकडियो र भूकम्प महाभूकम्पले भन्दा 6 महिनाले देशलाई आर्थिक रूपले र अरू अनेक हिसाबले, सामाजिक अनेक हिसाबले थिलथुलो पार्यो। यो कुरा त जग जाहेर छ भने अब अहिले हेर्नुहोस्, त्यसो भएर यो संहिताको बारेमा प्रश्न अहिले पनि छ है मेरो भनेर मैले तपाईँ मार्फत मैले निवेदन गर्न चाहेँ। ए हामी त्यता जान्न भन्ने त्यहाँका जनता, त्यता नगई हुन्न भन्ने सरकार। अब भन्नुहोस् तपाईँले यो संहिता कसको लागि ल्याएको? नेताहरूको लागि मात्र ल्याएको कि पार्टीको लागि मात्र ल्याएको कि जनताको लागि ल्याएको? जनताको लागि ल्याए त्यहाँको जनताको भनाइ के? त्यति मात्र होइन, पार्टीका व्हिप लाग्ने पार्टीका सांसदहरू नै त्यहाँ चाहिँ के अरे उहीँ बसेर चाहिँ उहाँहरू आन्दोलन गरेर बस्नुभयो। 22-25 दिनसम्मको त्यो घटना त तपाईँहरूले देखाउनु भइरहेको थियो, हामीले भन्दा तपाईँले देखाएर थाहा पाएको, म पनि त्यहाँ त पुगेको थिइनँ है। त्यो स्थितिमा जनता आन्दोलित किन भइरहेछ? यसको पछाडि हामीले राप्रपा नेपालले, तत्कालीन राप्रपा नेपालले के भनेको थियो भने यो हेर, यो नितान्त नयाँ चिज हो, जनता सूचित भएका छन् कि छैनन्, जनतालाई सोधौँ।
हामीले त तिनै कुरामा सोध्नुपर्छ भने गणतन्त्रको बारेमा नि सोध्नुपर्छ, धर्मनिरपेक्षताको बारेमा नि सोध्नुपर्छ, सङ्घीयताको बारेमा नि जनतालाई नसोधिकन गरेको निर्णयले कल्याण गर्दैन भनेकै हौँ। राजतन्त्र चाहन्छौँ कि गणतन्त्र चाहन्छौँ भनेर जनतालाई सोध्न किन आपत्ति? किनभने हामी जनताकै भोटमा आएका न हौँ, जनताको भोटलाई विश्वास गर्नेले भन्नुपर्छ
सबै दलगत स्वार्थ। तपाईँहरू राप्रपा नेपाल संवैधानिक राजतन्त्र चाहन्थ्यो, राप्रपा त्यो चाहँदैन थियो, त्यो नचाहँदा नचाहँदै पनि तपाईँहरू एकीकरण भयो, त्यो पनि दलगत स्वार्थ भनेपछि
हो होइन? तर त्यसको बारेमा हामी महाधिवेशनले टुङ्गो लाउने भनेका छौँ। यसमा हाम्रो सिधा छ कुरा, राजतन्त्रको बारेमा यो अथवा यो सङ्घीयताको बारेमा अब हाम्रो महाधिवेशनले जे निर्णय गर्छ त्यो एक्सेप्ट गर्छौँ भनेका छौँ।
राप्रपाले सङ्घीयता आत्मसात गर्छ, तपाईँहरू गर्नुहुन्न, तर पार्टी एकीकरण गर्नुभयो भनेपछि यो देश नै दलगत स्वार्थ व्यक्ति स्वार्थभन्दा माथि उठ्न सकेन।
अब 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 जनताले के ठहर गरेर ल्याउँछ त्यही अनुसार मान्ने भनेर हामी लागेका छौँ। भोलि हुनसक्छ हामीले नि मान्नु पर्ला, एक्सेप्ट आत्मादेखि नै मान्नुपर्ने हुन्छ। किनभने अब हाम्रो पार्टीले त्यो कुरा एक्सेप्ट गर्यो भने त हामी सबैले मान्छौँ नि। तर त्यसो भएर महाधिवेशन त सबभन्दा ठुलो कुरा हो नि त। नेताहरूको कुरामा विश्वास नगरेर अब महाधिवेशनमा जाँदैछौँ।
अब स्थानीय तहको निर्वाचन चाहिँ अपरिहार्य भइसक्यो होइन?
असाध्यै असाध्यै यति ढिलो भइसक्यो वास्तवमा भन्नुहुन्छ भने
अनि तपाईँहरू व्यवस्थापिका संसद खोल्नको लागि तपाईँहरूले दबाब दिनु पर्दैन?
होइन, हामीले त भनिआएकै हौँ
किनकि संसद नखोलिकन त विधेयकहरू कानुन बन्दैनन्।
होइन। राप्रपाले त भनेकै छ, किनभनेदेखि सबैलाई विश्वासमा लिएर लानुपर्छ।
अनि
मधेसवादी भन्ने साथीहरूलाई पनि उनीहरूलाई पनि चित्त नदुखाएर कसरी सम्झाउने हो त्यो कुरा त गर्नु पर्यो नि होइन। अब त्यो जम्मै जिम्मा भने सरकारमा अथवा के अरे सरकारको हो। अब हुन त अहिले अझ तपाईँले मलाई एउटा कुरा सोध्नु भएन, हामी त अहिले नचाहेर पनि चाहे पनि हामी त सत्ता पक्षकै मान्यभित्र बस्छौँ है।
तपाईँहरू आधी सत्तामा आधी सडकमा हुनुहुन्छ अहिले।
म त्यसो भएर म त्यसैमा छु है, हामी सत्ता पक्षकै हौँ। तर म के भन्छु भनेदेखि सरकारले असन्तुष्टहरूसँग
भन्दा सत्ता पक्ष कुरा गर्दाखेरि सडक पक्ष देखिनुहुन्छ।
कुरा गरेर यो कुराको टुङ्गो लगाउनु पर्छ। यो राजनीतिक केस हो, यो सबभन्दा ठुलो कुरो राजनीतिक केस हो। राजनीतिक कुरोमा अब अस्ति 8%ले त त्यत्रो विधि गर्यो भने आज फेरि एमाले लगायत यो 8-9 वटा जुन दलहरूको साथीहरूले जे कुरा भनिराख्नु भएको छ उहाँहरूको कुरो नि नसुनिकनै अहिले संविधान संशोधन हामीले बहुमतले पेलिदियौँ भनी के हुने हो भन्ने कुराहरूमा नि हामीले सोध्नु त पर्छ भन्ने खालको मलाई लाग्छ। सरकारले यसबारेमा निश्चय पनि राप्रपा नेपालले त्यसो भएर भनेको छ, केही कुराहरू अप्ठ्यारा कुराहरू छन् त्यो चाहिँ त्यसै हटाउनै पर्छ र अरू कुराको हकमा चाहिँ नि सबैले राजनीतिक सहमति बनाएर यसलाई अगाडि बढाउनु पर्छ भनेर राप्रपा नेपालको ठहर, राप्रपाको ठहर भएको कुरा म तपाईँको मार्फत म जनसमक्ष प्रस्तुत गर्छु।
म एकैछिन यहाँ आशा ज्यूलाई सोध्छु कि अब निर्वाचन चाहिँ तपाईँलाई तत्काल चाहिने, तपाईँहरूलाई अहिले संविधान संशोधन भन्दा पनि स्थानीय तहको निर्वाचनको नै तपाईँलाई चाहिने, अनि व्यवस्थापिका संसदलाई चाहिँ नखुलाउने, कानुन बन्नु पर्यो, विधेयक पुग्नु पर्यो त्यहाँ।
अब हाम्रो पार्टीले त पटक पटक उठाइरहेकै कुरा हो यो संविधान संशोधन कसका लागि, के का लागि र किन भनेर प्रश्न त उठाइरहेको छ। जो कि अहिले
खैर यो मधेसको लागि भन्नेहरू भन्छन्। म एकैछिन तपाईँसँग
आन्दोलन अहिले भइ नै रहेको छ, किनभने आन्दोलन नभएको भए त त्यो जनताले चाहेको भन्ने हुन्थ्यो। जुन प्रदेश नम्बर 5 जुन अहिले सीमाङ्कन जुन हेरफेर भएको छ नि, त्यो चाहिँ अधिकार चाहिँ सङ्घीय कानुनलाई हुनेछ र त्यो सङ्घीयको चुनाव भइसकेपछि त्यो सीमाङ्कन हेरफेर गर्ने भन्ने त्यहाँ कुरा छ।
तपाईँसँग एकैछिन आउँछु, विश्राम पछाडि आउनेछु, यो विश्रामको टाइम भएको समय भएको छ, त्यसपछि यही विषय प्रसङ्ग तपाईँसँग केन्द्रित भएर म छलफल गर्नेछु, किनकि अबको सन्दर्भ तपाईँसँग जोडिएको छ।
यो।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति तपाईँ आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। संशोधनको सकसले ओझेलमा निर्वाचन, दलीय किचलोले निराश भए जन। आयोगले बुझायो सरकारलाई प्रतिवेदन, कायमै छ दलहरूको रोदन। पुगेको छ त निर्वाचन आयोगको तयारी, राष्ट्रिय मुद्दा भन्दा दलीय स्वार्थ भारी। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र सन्दर्भमा आज हामी स्थानीय पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन र त्यस पछाडि अब निर्वाचनको माहौल सन्दर्भ र समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरिरहेका छौँ। छलफलमा हामीसँग तीनजना वक्ता सहभागी हुनुहुन्छ। नेकपा एमालेकी नेत्री आशा यादव, त्यसैगरी राप्रपाका नेता विक्रम थापा, त्यसैगरी स्थानीय तह पुनर्संरचना आयोगका सदस्य माधव अधिकारी आजको छलफलमा सहभागी हुनुहुन्छ। यादवजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
र म यी जोडिहाल्छु, अब स्थानीय तहको निर्वाचनको लागि अब प्रमुख राजनीतिक दलहरू केन्द्रित हुनुपर्ने होइन, किनकि अब संविधान संशोधनमा पनि समस्या छ। अब त्यहाँ संविधान संशोधन बिना स्थानीय तहको निर्वाचन सम्भव छैन भनेर भनिरहेका छन् सत्तारूढ दलले। तपाईँहरू चाहिँ निर्वाचन पहिला हुनुपर्छ भन्नुभएको छ। अब व्यवस्थापिका सदन खोलेर कानुन बनाएर निर्वाचनको लागि जुट्नुपर्ने होइन?
त्यो हो, हामीले पटक पटक भन्दै आइरहेको छ, यो संशोधन विधेयक चाहिँ फिर्ता लिनुपर्छ र स्थानीय निकायको चुनावमा जानुपर्छ। अहिलेको माग नै र आवश्यकता पनि स्थानीय निकायको चुनाव नै हो र यो संशोधन फिर्ता नलिनुजेलसम्म हाम्रो पार्टीको अडान नै हो कि
पार्टीको अडान चाहिँ यो छ। तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको भनाइ चाहिँ के छ?
मेरो भनाइ पनि छ,
यो अहिले बोल्दाखेरि यहाँ चाहिँ व्हिप लाग्दैन।
त्यो व्हिप चाहिँ पार्टीमा लाग्ने हो। व्हिप पनि यो आफ्नो पार्टीकै सिस्टम हुन्छन्, सबै पार्टीले व्हिप लाउँछन् र हाम्रो पार्टीले पनि त्यो व्हिप त्यही अनुसार लगाएको हो। र यहाँ भन्दाखेरि म तराईबाट प्रतिनिधित्व गर्ने भएको हुनाले पनि अहिले त्यहाँको जनतासँग भर्खरै प्रतिक्रिया लिएर आएको हुनाले जहाँ त्यहाँका जनताहरूले पनि चाहेको छ स्थानीय निकायको चुनाव नै चाहेको छ। यो संशोधनमा त्यति ध्यान गएको छैन र चुनाव हुनुपर्छ, चुनाव गरिनुपर्छ। र पहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट पनि यो जुन आएको प्रतिवेदन आएको थिएन, त्योभन्दा पहिले पुरानै संरचनामा पनि चुनाव हुनुपर्छ भन्ने पनि आवाजहरू आएकै हो। र अहिले झन् प्रतिवेदन आयोगले बुझाइसकेको छ, स्थानीय निकायको पुनर्संरचना सम्बन्धी प्रतिवेदन बुझाएको हुनाले अझै अब सहज भएको छ यो अनुसार चुनाव गराउन। अब हामी कानुन बनाएर निर्वाचनको तयारीमा जानुपर्छ र सत्ता पक्षले सरकारमा भएकाहरूले यो संशोधन फिर्ता गरेर चुनावको घोषणा गरेर सहमति, राजनीतिक सहमति गरेर चुनावमा जानुपर्छ भन्ने मेरो भनाइ छ।
संशोधन प्रस्ताव पनि तराईका जनतालाई, मधेसका जनतालाई भनिएको छ नि, जुन सीमाको हेरफेर, त्यो सँगसँगै नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा उपल्लो तहमा प्रतिनिधित्व भनेर तपाईँ आफै भन्दै हुनुहुन्थ्यो, जनसङ्ख्यालाई कम आकलन गर्यो आयोगले, स्थानीय पुनर्संरचना आयोगले भन्दै हुनुहुन्थ्यो भने अब उपल्लो तहमा पनि सहभागितामा पनि जनसङ्ख्यालाई जोड दिने भनिएको छ, अनि त्यहाँ किन तपाईँलाई असन्तुष्टि?
अब उहाँहरूलाई अब त्यहाँ त अलिकति पहाडी जुन भन्नुभएको छ त्यो अनुसार कुरा ल्याउनु भयो र उहाँहरूलाई पनि सरकारले गाइड गरेको हुनाले सरकारले निर्देशन दिए अनुसार उहाँहरूले मापदण्ड दिएकै आधारमा काम गर्नु परेको हुनाले उहाँले ल्याएको कुरालाई हामीले स्वीकार्नै पर्छ। अब जुन तराईबाट उठेका मुद्दाहरू भन्नुभएको छ त्यो हामी नेकपा एमालेबाट प्रतिनिधित्व गर्दैछौँ, तराईबाट भए पनि नेकपा एमालेबाट गर्दैछौँ र त्यहाँ मधेसवादी दलको मात्रै त्यो इस्यु र एजेन्डा हो र त्यो मधेसवादी दल पनि सायद स्थानीय निकायको चुनाव घोषणा गरेपछि उहाँहरू पनि तयारीमा जुट्नुहुन्छ र यो कुरालाई स्वीकारेर चुनावमा जानुहुन्छ भन्ने मलाई लागेको छ। र त्यो अनुसार अहिले राजनीतिक सहमतिमा जुटेर यो संशोधन पनि गर्दै जानु। जब संविधान जुन एउटा घोषणा भयो नि, हाम्रो देशको लागि यो संहिता नयाँ कुरा हो र नयाँ कुरालाई कार्यान्वयन गर्दै गएपछि कहाँ कहाँ त्रुटि छ, यो पत्थरको शिलालेख पनि होइन, यो संशोधनै गर्न नसक्ने कुरा पनि होइन। जुन खड्किँदै जान्छन्, यहाँ त्रुटि देखिँदै जान्छन्, जब कुनै पनि चिजको एक्सपेरिमेन्ट नै नगरिकन यहाँ यहाँ त्रुटि छ भन्न पनि मिल्दैन। त्यो अनुसार हामी संविधानलाई कार्यान्वयन गर्दै जाउँ र त्रुटिहरूलाई केलाउँदै जाउँ र जहाँ त्रुटि छ त्यो अनुसार पनि संशोधन गर्दै जाउँ, स्थानीय निकायको चुनाव गराउँ। र जुन यो सीमाङ्कनका कुराहरू छन् नि, अहिले त सीमाङ्कनका कुरा आउँछन्, जो कि यो संविधान सभा विघटन भएपछि रूपान्तरिक व्यवस्थापिका हो। यो रूपान्तरिक व्यवस्थापिकाले यो सीमाङ्कनको संशोधन या हेरफेर गर्ने अधिकार व्यवस्थापिकालाई छैन, यो सङ्घीय आयोगलाई छ। र यो जुन एउटा सङ्घीय आयोग गठन गरेर 6 महिनाभित्रमा आयोग गरेर विज्ञहरू र त्यहाँका विज्ञहरू र सीमाङ्कन सबै कुरालाई राखेर जुन एउटा एक वर्षको कार्यकाल जुन तोकिएको छ त्यो अनुसार सङ्घीय आयोगले जुन रिपोर्ट ल्याउँछ त्यो अनुसार आवश्यकता अनुसार सीमाङ्कनको हेरफेर गर्ने हो। यो कुरालाई अब पछाडि राखेर यो फिर्ता लिएर पुनः पनि सबै राजनीतिक दललाई र सरकारमा भएकोलाई मेरो तर्फबाट आग्रह छ कि यो फिर्ता लिएर व्यवस्थापिकालाई संसदलाई खुलाएर यो स्थानीय निकायको चुनावमा जानुपर्छ र शान्ति सुव्यवस्था कायम गर्दै देशलाई अगाडि बढाउँदै लैजानुपर्छ भन्ने मेरो आग्रह छ।
संविधान संशोधनमा भएका विषय नागरिकता, भाषा र अनि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व त तराईकै मुद्दा हो नि त।
यो
तपाईँलाई नागरिकताको पनि समस्या छ, त्यहाँ भाषाको कुरा पनि उठिरहेछ, प्रतिनिधित्वको जनसङ्ख्याको सवाल पनि उठिरहेछ।
प्रतिनिधित्वको कुरा सवालमा आउँदाखेरि पहिले पनि
भाषा तपाईँलाई म तीनवटा विषयमा तपाईँले भनिसक्नुभयो क्षेत्र प्रदेश हेरफेरको विषयमा त अब नागरिकताको मुद्दामा तराईका जनताले के भनिरहेछन्?
यो नागरिकताको सवालमा तराईको जनताहरूलाई भनिरहनु भएको छ कि जे व्यवस्था यो संविधानमा छ त्यो ठिकै छ, हामीलाई नागरिकतामा चित्त बुझेको छ, नागरिकतामा हामीलाई जे व्यवस्था भएको हो उचित नै हो, अङ्गीकृत नागरिकता लिएकाहरूले प्रमुख पदमा जान हुँदैन भन्ने त्यहाँका स्थानीयवासीहरू र त्यहाँका जनताहरूको माग पनि त्यही हो मैले बुझेअनुसार। र उहाँहरूले नागरिकतामा त्यति साह्रो अहिले कुनै पनि आवाज आइरहेको छैन भन्ने भन्न चाहन्छु। र भाषा रह्यो भाषाको कुरा, र संविधानमै उल्लेख छ कि नेपालमा बोलिने जति पनि भाषाहरू स्थानीय भाषाहरू छन् तिनीहरूलाई प्राथमिकता दिने र सरकारी कामकाजको मा लैजाने भन्ने कुरा संविधानमा उल्लेखै छ र त्यो भाषा आयोगले पनि गर्नेछ भन्ने कुरा पनि उल्लेख छ।
अह अह अह
र त्यो अनुसार हाम्रो भाषा जो नेपालमा बोलिने जुन भाषाहरू छन् नि ती भाषाहरूलाई स्थानीय निकायको कामकाज गर्दाखेरि सहज होस् भन्ने किसिमले त्यहाँ जुन व्याख्या भएको छ। र अहिले जुन हिन्दी भाषाका कुराहरू जुन उठिरहेको छ तपाईँकै टिभीहरूबाट या मधेसवादी दलहरूबाट आइरहेको छ, त्यो स्थानीय ठाउँमा जहाँ गएर बुझेपछि हिन्दी हाम्रो भाषा होइन र यो भाषा प्रयोग पनि गरिन हुँदैन सरकारी कामकाजमा भनेर उहाँहरूको माग त्यही आइरहेको छ।
अह
र जुन मैथिली भाषा छन्, सिधा पूर्वमा मैथिली भाषाहरू छन्, कतै अवधि छन्, कहीँ भोजपुरी छन्, त्यसलाई प्राथमिकता दिँदै जानुपर्छ।
काहीँ भोजपुरी छ।
किनभने ग्रासरुट लेभलबाट आएका जुन कामकाजको सिलसिलामा आउनुभएको हुन्छ अनि नेपाली भाषा सबैले नबुझ्ने भएपछि अब उहाँहरूलाई स्थानीय भाषाको हिसाबले पनि कामकाज गराउँदा सहज हुन्छ। भाषा किन चाहियो? सहजताको लागि चाहियो, बुझ्नको लागि चाहियो।
अह
त्यो हिसाबले स्थानीय भाषा चाहिँ प्राथमिकता दिनुपर्छ र त्यो प्रावधान संविधानमै उल्लेख गरिएको छ भने त्यो भाषामा पनि मलाई त्यति समस्या देखेको छैन मैले।
समस्या तपाईँ तराईमा देख्नुहुन्न। अनि जनसङ्ख्याको आधारमा उपल्लो तहमा प्रतिनिधित्व
अब त्यो त राजनीतिक दलका त्यो चाहिँ आवश्यक राजनीतिक जनसङ्ख्या त्यो जुन संविधानमै अस्ति संशोधन जुन हामी गऱ्यौँ नि जनसङ्ख्या र भूगोल भनेपछि अब त्यो हिसाबले गरे पनि जनसङ्ख्यालाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो पनि भनाइ छ।
त्यो चाहिँ आवश्यक छ। पार्टीले एकातिर भने पनि तपाईँलाई चाहिँ त्यो भइदियोस् भन्ने इच्छा छ।
त्यहाँ चाहिँ जनसङ्ख्या चाहिँ को हिसाबले नै प्रतिनिधित्व गराइनुपर्छ भन्ने त्यहाँ त्यो।
यो सवाल तपाईँले पार्टी अध्यक्ष सामु त हुन्न, 11 पटक ज्ञापन पत्र दिएर असन्तुष्टि हामीले राखिसक्यौँ भन्नुभयो। पार्टीमा चाहिँ तपाईँले यो विषयमा तराईबाट प्रतिनिधित्व गर्ने एमालेका मधेसी समुदायका जनप्रतिनिधिले चाहिँ के भनिरहेछन् भने?
अब यो सवालमा भन्नुहुन्छ भने हामीले खुलेरै पार्टीभित्र पनि छलफल गरेका छौँ र यसमा चाहिँ लचिलो हुनुपर्छ, हाम्रो पार्टी पनि यसलाई सम्बोधन गरिनुपर्छ भन्ने पनि हामीले पटक पटक उठाइरहेको छ र उहाँहरूले राजनीतिक सहमतिबाटै सबैको कुरा मिलेपछि यसलाई विचार गर्न सकिन्छ भन्ने कुराहरू पनि उहाँले पार्टीभित्र भनिरहनु भएको छ। यो सायद सबै राजनीतिक दलको सहमति भएपछि यो चाहिँ गर्न सकिन्छ जस्तो मलाई लागेको छ।
अहिले एमालेलाई सबभन्दा मुख्य समस्या भनेको यही 5 नम्बर प्रदेश हेरफेर नै हो। तपाईँसँग आउँछु, राप्रपाको सन्दर्भ चाहिँ के छ त यो संविधान संशोधनको विषयमा? यो पाँचवटा, हामी चारवटा मुख्य विषयमा हामीले अहिले यो नेपालको मूल राजनीति नै पेचिलो बनिरहेको अवस्थामा राप्रपाको भनाइ, राप्रपाको राजनीति रणनीति के छ?
मैले राप्रपाको आधिकारिक भनाइ आइ पनि सकेको छ, नभए फेरि म त्यसलाई दोहोऱ्याउने मात्र काम गर्छु, मेरो व्यक्तिगत धारणै भन्नु परेन यसलाई। राप्रपाले अहिले जुन संविधानको संशोधनको बारेमा जे कुरा आएको छ, यो एक त छलफल नबिना आयो र यो छलफल गरेर
छलफल गरिदिएको भए चाहिँ राप्रपाले स्वीकार्थ्यो?
होइन सबैको सहमति बनाएर संविधान संशोधन नगर्दा फेरि अर्को अवस्था अर्को भड्खारो पर्छ भन्नको लागि यो सबै पार्टीहरूसँग छलफल गरेर यो संविधानको संशोधन हुनुपर्छ सहमतिमा भन्ने राप्रपाको धारणा रहेको छ। र केही संविधानका केही बुँदाहरू अहिले संशोधनमा ल्याएका कति कुराहरू चाहिँ हटाउनै पर्छ, त्यो गर्नै हुन्न भन्ने कुरा राप्रपाले आधिकारिक रूपमा भनिसकेको छ।
जस्तै कुन कुन बुँदा?
मैले त्यसमा चाहिँ त्यो के अरे उ नगरौँ। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि यो संविधान संशोधन गर्ने कुरा अघि नै पहिले मैले निवेदन गरिसकेँ। 8% त के अरे विरोध गर्दाखेरि देश चाहिँ अस्तव्यस्त भएर चाहिँ के अरे भूकम्पको मारभन्दा बढ्ता खपिसक्यो भने अब धेरै पर्सेन्ट लिएर अब के अरे त्यहाँ जान्न भन्ने सानो के अरे जनताहरूलाई जबरजस्ती यहाँ जा त्यहाँ जा भनेर लाँदाखेरि त्यहाँ अर्को फेरि भोलि आग लागेर के अरे त्यहाँको खुन खराबी कसले बेहोर्ने भन्ने कुरालाई त्यहाँ ध्यानमा राख्नुपर्छ भन्ने कुरा राप्रपाले बुझिया हो। त्यसले गर्दाखेरि सबै दलसँग बसेर छलफल गरेर सबैलाई चित्त बुझाएर गरेन भने यो संविधानको यो संशोधनले काम गर्दैन भनेर चाहिँ नि सहमतिमा संशोधन गरौँ भनेर राप्रपाले आधिकारिक रूपमा निर्णय गरेको छ।
त्यो संशोधन प्रस्तावमा भएका चारवटा विषयमा चाहिँ राप्रपाको धारणा के छ भन्न खोजेँ मैले।
होइन, त्यसलाई अहिले त्यसमा
नागरिकता, भाषा अनि त्यो तपाईँले यो 5 नम्बर प्रदेशको हेरफेरमा त असन्तुष्टि छ राप्रपाको भनिहाल्नुभयो, त्यहाँको जनताको इच्छा के छ?
होइन, राप्रपाको होइन, त्यहाँ त काङ्ग्रेस एमाले माओवादीकै असन्तुष्टि छ, अरूको त कुरा छोडिदिउँ न, सबैको त्यहाँ त अब देखिहाल्नु 22-25 दिनसम्म चाहिँ लगातार बन्द गरेर दुनियाँ दुख भइरहेछ, त्यस्तो कुराहरू छन् है।
सबैको भयो, माओवादीकै सबै नै गए त्यो सभामा।
र मैले अहिले एक्ज्याक्टली तपाईँले सोधेका कुराहरूको सबै मैले भन्न सकिनँ। केही कुराहरू चाहिँ नि जुन कुरा छन् अप्ठ्यारा कुरा जति हटाउनुपर्छ। र अर्को कुरोको हकमा भन्नुपर्दाखेरि जे संशोधन हुने हो त्यसमा चाहिँ नि सबै दल बसेर छलफल गरेर टुङ्गो लाग्नुपर्छ, नत्र भने हुँदैन, अहिलेको यसमा एज it is pass गर्न सकिँदैन भनेर चाहिँ राप्रपाले बनाइरहेको
संशोधन प्रस्तावमाथि पनि संशोधन हुनुपर्छ भन्ने राप्रपाको धारणा छ।
पक्कै हो। त्यसमा त दुई मात्रै छैन, दुई मात्रै छैन।
कस्तो प्रकारको संशोधन खोजेको राप्रपाले?
मैले भने हेर्नुहोस्, अब यो कुरो चाहिँ नि जुन संशोधन गरिन्छ त्यो संशोधनले अब भोलिदेखि चाहिँ नि देशमा चाहिँ अस्तव्यस्तता नआओस्, सबैले चाहिँ ल ठिकै भयो भनेर भन्ने अवस्था आओस्,
संशोधनमाथि पनि संशोधन, एउटा चौथो ठुलो शक्तिले निर्वाचनमा जाँदा होस् अथवा अहिले हुँदा एउटा फरक मत राखेर राजनीति गरेको एउटा व्यवस्थापिका संसदको चौथो ठुलो शक्तिको पनि एउटा धारणा त हुनुपर्ने, यो मापदण्ड हुनु पर्यो, यसरी अगाडि बढ्नु पर्यो, संशोधन प्रस्ताव यसरी आउनु पर्यो भन्ने आफ्नो धारणा त आफ्नो चाहिँ विचार त दिन सक्छ नि।
त धारणा क्लियर छ होइन? यसो नि, हिजो अस्ति मात्र एउटा कुरा हेर्नुहोस्, यही संसदबाट हामी नै बसेर चाहिँ बनाएको संविधान एकचोटि संशोधन गरिसक्यौँ। हामीले कस्तो संविधान बनाएका छौँ त? एक वर्ष नटिक्ने, एक वर्षभित्रै तिनवटा संशोधन गर्नुपर्ने अवस्थाको चाहिँ नि कस्तो संविधान बनाएका छौँ भन्ने कुरा एउटा सोध्नुपर्ने कुरा छ।
त्यो त थापाज्यू विश्वमै यही चलन छ।
ठिक छ, तर हाम्रो संविधानको विशेषता भनेर हामीले पनि स्वीकारे के भने अपरिवर्तनीय धाराहरू छैनन् है। त्यसले गर्दाखेरि हामीलाई पनि चित्त बुझ्ने कायम एउटा मात्र कुरा त्यो हो, किनभने भोलि हामीले सक्यौँ भने हामीले धेरै कुराहरू हामीले हाम्रो मेजर इस्यु हाम्रो सिद्धान्तलाई पास गर्छौँ, संवैधानिक राजतन्त्रको नि गर्छौँ, सङ्घीयताको सट्टा चाहिँ नि एकदम स्वायत्त शासनलाई चाहिँ नि के अरे प्रभावकारी रूपमा लाने गरेर गर्छौँ भनेरै भन्या हो।
तपाईँहरू सक्नुभयो भने संवैधानिक राजतन्त्रको लागि प्रयास गर्नुहुन्छ त्यो अहिले।
र हिन्दू राष्ट्र भने नेपालको पहिचान, यो धर्मको कुरा होइन, नेपालको पहिचानको लागि चाहिँ नि हिन्दू राष्ट्र चाहिँ एकमात्र हिन्दू राष्ट्रलाई कायम गर्छौँ भन्ने धारणा हो। त्यसले गर्दाखेरि
यो म तपाईँलाई यो सवाल उठाइहाल्नुभयो, यो हिन्दू राष्ट्रको नेपाली कङ्ग्रेसका महामन्त्री नै बोल्नुहुन्छ हिन्दू राष्ट्र आवश्यक छ भनेर, एमालेका नेता पनि बोल्नुहुन्छ त्यो किसिमको आशय व्यक्त गर्नुहुन्छ। तपाईँहरूको त यति ठुलो, तपाईँहरूको पोलिटिक्स नै त्यही हिन्दू राष्ट्रमै जोडिएको छ भने पछाडि तर यो मुद्दाले किन मूर्त रूप चाहिँ पाउन सक्दैन?
होइन, यसमा अब एउटा निवेदन गरौँ। अब हामी राप्रपा र राप्रपा नेपालको त्यति बेला एकमत भइदिए भए यसको रूप अर्को हुन्थ्यो। त्यति बेला दुर्भाग्यवश अथवा हामी एक हुन सकेनौँ र एकै हामीले त्यो एक अर्काले हामीलाई बुझ्न सकेको भए त्यति बेला रूपरेखा अर्को हुन्थ्यो।
स्वार्थ मिलेन,
अब के अरे स्वार्थ मिलेन नै, सिद्धान्तै नमिले हो त्यति बेला।
सिद्धान्त त अहिले पनि कहाँ मिलाएको छ र?
अहिले हिन्दू राष्ट्रको लागि चाहिँ मिलिया छ, हिन्दू राष्ट्रको लागि मिलिया छ।
अहिले त मन मात्रै मिलाइएको हो।
यो अर्को कुरा त मैले हाम्रो चाहिँ पर्सिको अब यो के अरे 6-7 मा हुने चाहिँ उसले गर्छ,
हिन्दू राष्ट्रको बारेमा पनि अर्को राप्रपाले आधिकारिक निर्णय गरिसकेका।
आधिकारिक निर्णय गरेकै हो, उहाँहरूले बैठकले निर्णय गरे हो र अब के अरे त्यसो भएको हुनाले त्यसलाई आधिकारिक मान्नु पर्ला, त्यति बेलै उहाँहरूले गरेरै आएको हो। तर यो संविधान जारी हुने बेलामा यो कुरा मिलिदिएको भए रूपरेखा अर्को हुन्थ्यो, अर्को हुन्थ्यो, तर त्यो भएन। तर अब जहाँसम्म तपाईँले कुरा गर्नुभयो काङ्ग्रेसको मित्रहरू नि भन्ने, एमालेको मित्रहरू नि भन्ने, मनमा चाहिँ भएको कुरा कहिलेकाहीँ ओकलिहाल्नु भएको छ, तर उहाँहरूलाई के भने बाध्यताको चाहिँ बाध्यतामा हुनुहुन्छ उहाँहरू है, बाध्यतामा हुनुहुन्छ। पार्टीभित्र खुलेर छलफल र बहस गर्ने आँट उहाँहरूसँग छैन, भएन। र त्यसले गर्दाखेरि हामीले भन्ने गरेका छौँ, यो विदेशीको दबाबमा ल्याएको चाहिँ कुरा नेपालमा टिक्दैन र त्यो कुरा उदाहरणले देखेर आएको छ, मैले देखेर आएको छ। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि यो अहिले हिन्दू राष्ट्र वास्तवमा कसैले विरोध गरेकै होइन। हिन्दू राष्ट्र कुनै धर्म र जाति सम्प्रदायको विरोधी नै होइन। तर कुरा के भने यसमा चाहिँ विदेशीहरूले लगाइदिएको भरमा दौडिनुभयो नेताहरू, मागै नभएको सडकमा एकजनाले नउठाएको कुराहरूलाई चाहिँ नि उहाँहरूले रातारात ल्याउनु भयो, त्यसको फल चाहिँ अहिले उहाँहरू भोग्नुहुन्छ। अनि जनतालाई त झुक्क्याउनु पर्यो, जनतासँग भोट त लिनु पर्यो। त्यसो भएर हिन्दू राष्ट्रको नि कुरा बेला बेला गर्नुहुन्छ। त्यति मात्र किन नि, काङ्ग्रेसको महामन्त्री जसले भोट जित्नुभयो, अध्यक्षले सभापति हुने देउबाजीको हाराहारीमै भोट ल्याएर जित्नुभयो।
अझ बढी भोट ल्याएर जित्नु भयो उहाँले।
अब सुन्नुहोस् है, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको पक्षमा बसेर देउबाजीले जुन भोट ल्याउनु भयो, त्यसमा बराबरी भने हजुरले अझ बढ्ता भन्नुभयो, ठिकै छ, म अझै बराबरीको रूपमा जित्नुभयो भन्छु। अब त्यो काङ्ग्रेस के हो, काङ्ग्रेसको मन के रहेछ भन्ने कुरा यसले प्रश्न पार्छ। तर उहाँहरू अझ पनि भन्न लाज मान्नुहुन्छ। तर म भन्छु काङ्ग्रेसका यदि सक्कली रूपमा चाहिँ काम यो छलफल गर्नुपर्छ भन्ने साथीहरू हुनुहुन्छ, राजतन्त्रको बारेमा पनि छलफल हुनुपर्छ भन्नुभएको उहाँले चुनावको बेलामा, धर्मनिरपेक्षको बारेमा पनि छलफल हुनुपर्छ, सङ्घीयताको पनि छलफल हुनुपर्छ भन्नुभएकै हो। र अस्ति मात्र पनि फेरि महामन्त्रीले के भन्नुभएको छ भने काङ्ग्रेसको महामन्त्रीले अब यो स्थानीय चुनाव सकिएपछि यसलाई चाहिँ फेरि एकचोटि चाहिँ जनमतमा लानुपर्छ पनि भन्न थाल्नु भएको छ। जे कुरा हिजोको राप्रपाले जे भनिआएको थियो त्यो कुरो सबै दलको मनमा छ, तर भन्न सक्नु भएको छैन, किनभने हिजो उहाँहरूले गल्ती गरिसक्नु भएको छ। तर म के बिन्ती गर्छु भनेदेखि गल्ती भएको भए पनि सुधार्न सकिन्छ, अहिलेसम्म केही बिग्रिया छैन। त्यसो भएर सबैजना सबै पार्टी र सबै नेताहरू ठाउँमा आएर राष्ट्र र राष्ट्रियता र आफ्नो पार्टी र आफूभन्दा माथि चाहिँ नि नेपाल र नेपाली जनता हुन् भन्ने कुरोलाई लिन सक्यौँ भने यो राष्ट्रको उज्जवल भविष्य छिट्टै छ, टाढा मैले देखेको छैन। 5 वर्षभित्र नेपालको अनुहार अर्को हुन्छ। तर सबै हामी चाहिँ नि कुन देश रिसाउँछ कि को नेता रिसाउँछ कि भन्ने स्थितिमा छौँ, त्यो चाहिँ छोड्नुपर्छ
तर तपाईँले बोकेको राजनीति संवैधानिक राजतन्त्रको एजेन्डा यो देशमा प्रयोग भइसकेको, ज्ञानेन्द्र शाहले प्रयोग गरेकै हुन्, त्यहाँ असफल भएकै हुन्, अनि फेरि कसरी तपाईँले बोकेको एजेन्डामा यो मुलुक समृद्ध हुन्छ त?
होइन। अब यसमा मेरो अब्जेक्सन छ।
अनि
अब एउटा कुरा हजुरलाई भनौँ, अब त्यसमा अलिकति सुनौँ, मेरो कुरा भन्न प्रश्न पार्न दिनुहोस्। हिजो 7 सालपछि उत्तरी बेल्ट जतिमा भारतीय सेनाले गस्ती गर्थ्यो, चेकपोस्ट जति भारतीय सेनाको थियो, त्यति बेला नै राजा थिए। अनि 7 सालपछि राजदरबारमा राजा कहाँ, राजदरबारमा चाहिँ नि भारतको चाहिँ नि सचिव ल्याएर राखियो, क्याबिनेटमा सुद्धा पनि भारतको सचिव बस्थ्यो। त्यो रूपले हामीले देश चलाएको। र हामी सार्वभौम देशकोमा मैले बुझेको कुरा भन्ने हो भने आफ्नो सेना र आफ्नो कब्जाभित्र नभएको देश स्वतन्त्र र सार्वभौम भन्न मिल्दैन।
हुन सक्दैन।
तर 28 सालसम्म पनि भारतीय चेकपोस्टहरू हटाउन सकेनौँ हामीले। हामीले कमाइ गरे यही हो। तर राजा महेन्द्रमाथि हामीले के भन्यो भने प्रजातन्त्रको घाँटी मठ्यो भन्ने गरेका छौँ। तर राजा महेन्द्र यो देशमा यदि नभइदिएको भएदेखि 17 सालमा राजा महेन्द्रले त्यति नगरिदिएको भएदेखि हाम्रो शिक्षाको स्तर के रहेछ, हाम्रा नेताहरूको हैसियत अहिलेसम्म त यहाँ छौँ भने हामी हिजो कहाँ रहेछौँ र देशको आर्थिक अवस्था के रहेछ, विकासका अवस्था के थिए र एउटा चिठी लिन र दिनलाई एउटा जिल्लाबाट अर्को जिल्ला जानलाई इन्डिया नभइकन तराईमा कहीँ छिर्न नसकिने अवस्थाहरू भएको देशमा 28 सालमा चाहिँ बल्ल तल्ल भारतीय चेकपोस्ट हट्यो र त्यसरी आएको ठाउँमा अनि संवैधानिक राजतन्त्रले केही नगरेको, अनि जबसम्म राजतन्त्र रह्यो नेपालमा तबसम्म विदेशीहरूको चाहिँ आँखा चाहिँ कम भयो, उनीहरूले डिल गर्न सकेन। जब राजतन्त्र छैन भनेपछि उहाँहरूको डिजाइन अन्तर्गत राजतन्त्र फालिया हो।
खैर, तपाईँसँग अरू कुनै सन्दर्भमा यो विषयमा हामी बहस गर्नेछौँ तपाईँसँग।
र यसबारेमा भन्नुपर्दा म ज्ञानेन्द्रको, राजा ज्ञानेन्द्रको कुरा गरिरहेको छैन। जहाँसम्म राजतन्त्र र इभन अप टु म शाहवंशकै कुरा गर्नुपर्छ भने पनि जसले नेपाल बनायो त्यसको चाहिँ शालिग फोर्नुहुन्छ तपाईँहरू, विदेशीको शालिगलाई ल्याएर पूजा गर्नुहुन्छ, तस्बिर राखेर कोठा बस्नुहुन्छ।
जसले नेपाल र अहिले तपाईँलाई राजनीति गर्ने अखडा बनाइदिए, त्यत्रो पृथ्वीनारायण शाहको चाहिँ नि जन्मदिन मनाउन तपाईँलाई के अरे लाज लाग्छ, धिक्कार छ हामी नेपाली भएर बस्नलाई। जसले नेपालको उहाँले गोर्खाली भन्नु आउनु भएन, उहाँ गोर्खालाई ल्याएर नेपालमा मिलाउनु भयो। त्यतिमा राजा पृथ्वीनारायण शाहलाई अझ धन्यवाद दिएर बडा महाराज विराज सरकार की जय भन्दाखेरि हामीलाई लाज लाग्ने। अनि माओवाद जिन्दाबाद, लेनिनवाद जिन्दाबाद, यस्ता यस्ता कुराहरू गर्न चाहिँ हामी विदेशीको भक्ति गर्नलाई चाहिँ हामीलाई रमाइलो लाग्छ, खुसी लाग्छ। यसैमा चाहिँ नि हाम्रो अन्तर हो।
खैर, तपाईँसँग यो विषय यो राजनीतिकमा अलिक बढी केन्द्रित भएर कुनै दिन छलफल गरौँला। अब म अधिकारीज्यू, तपाईँ जसरी मेचीदेखि महाकालीसम्म तपाईँ आयो पुग्यो, निर्वाचनको लागि जनता मानसिक रूपमा तयार छन्?
हो, हामीले अहिले रिपोर्ट दिएको पनि निर्वाचन हुन्छ भनेर नै हामीलाई नेपाल सरकारले, पहिलेको सरकारले पनि हामी निर्वाचनमा जान्छौँ स्थानीय तहको, तपाईँले रिपोर्ट दिनु पर्यो चाँडै भन्नुभएको थियो। त्यस कारणले गर्दा हामीले पहिले पनि हतार गरेका थियौँ। फेरि सरकार परिवर्तन भइसके पनि नयाँ सरकारले हामीसँग रिक्वेस्ट गर्यो, ल तपाईँहरूले चाहिँ रिपोर्ट दिनुभयो भने हामी स्थानीय तहको निर्वाचनमा जान्छौँ भने हुनाले हामीले हिजो मात्रै रिपोर्ट चाहिँ चाँडै गरेर चाहिँ दिएको हो, चाँडै सकेर। हुन त हाम्रो चाहिँ समय चाहिँ फागुन मसान्तसम्म थियो, त्यो निर्वाचनकै उद्देश्यको लागि चाहिँ दिएको हो। अब मलाई के लाग्छ भने निर्वाचनमा जानुपर्छ, किनभने स्थानीय तहको निर्वाचन नभएको धेरै वर्ष भइसक्यो र चाहिँ अब बन्ने सरकार, अब बन्ने त स्थानीय सरकार नै हुन् र सरकारी चाहिँ स्थानीय तहको समस्या त्यहीँबाट चाहिँ समाधान हुने भएको कारणले गर्दा जानुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ मैले राख्छु। र जनताको चाहना, जनताहरूको चाहना पनि निर्वाचनमा जान पाए हुन्थ्यो भन्ने छ।
जनता चाहिँ मानसिक रूपमा कति तयार अवस्थामा छन् भन्ने मैले सोधेको।
हुन त सबै पार्टीहरूले पनि सबैले निर्वाचन चाहिँ भनिराख्नु भएको छ र जनता चाहिँ तयारै छन् जस्तो लाग्छ मलाई निर्वाचनमा जानलाई।
खैर, अन्त्यमा यादवज्यू, अब निर्वाचनको माहौल बनाउनको लागि प्रतिपक्ष र सत्तापक्षले के गर्नुपर्छ छोटोमा?
प्रतिपक्षले चाहिँ हामीले उठाएको कुरा संशोधन विधेयक चाहिँ फिर्ता लैजानुहोस् र निर्वाचनमा जाउँ भन्ने कुरा ल्याएको छ। उहाँहरू सहमति भएपछि स्थानीय निकायको चुनाव मिति तिथि तोकिदिएर गराउँदा हुन्छ भनेर आएको छ। यो विधेयक फिर्ता नलिन्जेलसम्म मलाई लाग्दैन कि यो गतिरोध संसदको अन्त्य हुँदैन जस्तो मलाई लागेको छ।
अन्त्य हुन्छ भन्नेमा।
र यो सत्तापक्षले पनि सायद कुनै निकास निकाल्छ जस्तो मलाई लागेको छ, किनभने यो गतिरोधको अवस्थामा अगाडि नबढ्न सकेपछि कुनै पनि काम अगाडि बढ्न सक्दैन। त्यो भएको कारणले अब राजनीतिक सबै राजनीतिक दलहरूकै सहमतिमै पनि यो निकास संसदबाट त निकास पछि हो, पहिले नै त्यो बैठक बसेर उहाँहरूबाट यो निकास निस्कन्छ। सबै सत्ता र सत्तारूढ दल र प्रतिपक्षै मिलेर यो विवादको अन्त्य हुन्छ।
दलगत स्वार्थ त्याग्नु पर्यो, त्यस पछाडि स्वार्थभन्दा माथि जनतालाई राख्नु पर्यो, त्यसपछि सहमति हुन्छ।
त्यहाँ संशोधनको कुरै होइन, थोरै संशोधनकै कुरा गर्दाखेरि मधेसवादी दलले नै भनेको छ यो भोटिङ भएपछि, भोटिङ प्रक्रियामा गएपछि हामीले यसमा भाग नलिने भनेर पनि उहाँहरूबाटै आएको छ।
खैर,
यो संशोधनमा उहाँहरूकै असन्तुष्टि छ। अनि यो संशोधन के का लागि
तपाईँहरू पनि 2/3 लागि गयो भने त 2/3 चाहिँ गएर प्रवेश गर्नुहोस्, भोटिङ गर्नुहोस्, 2/3 पुगे तपाईँहरूले भने जस्तो हुन्छ, पुगेन भने हुँदैन।
होइन? अनि कसका लागि, के का लागि जब मधेसवादी दल नै योमा असन्तुष्ट छ, यो संशोधन भएर हामीलाई चित्त बुझेको छैन, तराईमा पनि उहाँहरूले भनिरहनु भएको छ यसबाट हामी बहिष्कार गर्छौँ, योमा भाग लिँदैनौँ भन्ने भनिरहनु भएको छ भने फेरि यो संशोधन के का लागि, कसका लागि, किन?
सुप्रिम कोर्टले त संशोधन प्रस्तावमाथि व्यवस्थापिका संसदमा छलफल गर्न पाउँछ भनेर निर्देशन आदेश दिइसक्यो त।
अब दिइसकेपछि त्यो आदेशको पालना गरेर भोलिबाट अब 24 गते भोलि हाउस छ, पक्कै यो आफ्नै परिभाषा भयो।
पक्कै पनि त्यसमा पनि सबै दलहरूको आफ्नै परिभाषा भयो। यसमा पनि अब कसै सबैले स्वागत गरे, तर यसको चाहिँ व्याख्या पनि आफै अनुकूलको गरे। तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यो पछिल्लो यो स्थानीय तहको पुनर्संरचना लगायतको निर्वाचनको सन्दर्भमा आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार दिनुभएकोमा तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ल,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई बोलाएर।
तपाईँलाई पनि मुरी मुरी धन्यवाद छ, फेरि फेरि भेटौँला।
पक्कै पनि आज हामी विशेष त यो स्थानीय तहको पुनर्संरचनाको सन्दर्भ, स्थानीय तहको निर्वाचन, त्यसपछि त्यहाँको अवस्था, 2 नम्बर प्रदेशमा भएको समस्या, तराईको समस्या र पछिल्लो राजनीतिक घटनाक्रमका विषय सन्दर्भमा छलफल गऱ्यौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्थ्यो, नेकपा एमालेकी नेत्री आशा यादव, त्यसै गरी राप्रपाका नेता विक्रम थापा र स्थानीय तह पुनर्संरचना आयोगका सदस्य माधव तिवारी हुनुहुन्थ्यो। उहाँलाई विशेष रूपमा माधव अधिकारी हुनुहुन्थ्यो, उहाँलाई विशेष रूपमा धन्यवाद दिँदै आजको विषय सन्दर्भ यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। संशोधनको सकसले ओझेलमा निर्वाचन, दलीय किचलोले निराश भए जन। आयोगले बुझायो सरकारलाई प्रतिवेदन, कायमै छ दलहरूको रोदन। पुगेको छ त निर्वाचन आयोगको तयारी, राष्ट्रिय मुद्दा भन्दा दलीय स्वार्थ भारी। आजको सन्दर्भ।